हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि गएका केही हप्ताहरूमा, केही महिनाहरूमा चाहिँ हामीले टाइप एन्ड एन्टी टाइप, यानि कि नेपालीमा चाहिँ प्रारूप र प्रतिरूपका विषयहरूमा हामीले धेरै अध्ययन गरिसकेका छौँ। जस्तै एसाव है र याकुबको घटनालाई पनि हामीले हेरिसकेका छौँ र दुलही होइन, जुन चाहिँ भजन सङ्ग्रह 45 अध्यायमा रहेको राजाको सिंहासनमा पुर्याउने होइन, अनि उसको सहेलीहरूको बारेमा, अनि यहाँ पनि हामीले यस विषयमा पनि हामीले प्रारूप र प्रतिरूप हो भनेर चाहिँ हामीले अध्ययन गरिसकेका छौँ। र 10 कन्याको दृष्टान्तका कुराहरू हामीले हेऱ्यौँ होइन। 10 कन्यामध्ये चाहिँ 5वटा चाहिँ बुद्धिमती, अर्को चाहिँ निर्बुद्धि होइन, यसमा हामीले अध्ययन गरिसकेका छौँ। र साथसाथै हामीले गिदोनको घटना होइन, गिदोन र अनि गिदोनका सिपाहीहरूको विषयमा पनि हामीले अध्ययन गरिसकेका छौँ। र अझै हामीले धेरै विषयहरूमा प्रारूप र प्रतिरूपका कुराहरूलाई हामीले अध्ययन गरिसकेका छौँ। आज त्यही मध्ये है, बाइबलमा प्रारूप र प्रतिरूपका घटनाहरू त धेरै छन्, तीमध्ये आज हामी एउटा घटनालाई हेर्नेछौँ। अनि त्यो घटना चाहिँ हामी उत्पत्ति 2 अध्यायमा हामी पाउँदछौँ। हामी ढिला नगरिकन उत्पत्ति 2 को 10 पदलाई पढेर आजको विषयतर्फ हामी लाग्नेछौँ। हाम्रो सिस्टर नितालाई उत्पत्ति 2 को 10 पद पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
उत्पत्ति 2:10। अनि त्यो बगैँचा सिँच्नका निम्ति अदनबाट एउटा नदी निस्क्यो र त्यहाँबाट छुटिएर त्यो चारवटा नदी भयो।
हुन्छ, धन्यवाद सिस्टर नितालाई। यहाँ हेर्नुहोस् त, अदनको बगैँचाबाट चाहिँ है, बगैँचा सिँच्नका निम्ति चाहिँ अदनबाट चाहिँ एउटा नदी निस्कियो है। यहाँ के भनेको छ, एउटा नदी निस्क्यो र निस्किसकेपछि चाहिँ के भयो त, र त्यहाँबाट छुट्टिएर त्यो 4वटा नदी भयो। हेर्नुहोस् है, नदी चाहिँ एउटा हो, अदनको बगैँचाबाट निस्किसकेपछि चाहिँ छुट्टियो र 4वटा नदी भयो भनेर चाहिँ यहाँ उल्लेखित गरेको हामी पाउँदछौँ। अब त्यसो हो भने पहिलो नदी चाहिँ कुन हो त? आउनुहोस् हामी हेर्नेछौँ। हाम्रो ब्रदर जोडिनु भएको छ, भद्र ब्रदर, सम्भव छ भने हजुरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु उत्पत्ति 2 को 11 र 12 पद।
हुन्छ, म पढिदिनेछु। उत्पत्ति 2:11 र 12 यसो लेखिएको छ। पहिलो चाहिँको नाम पिसोन हो। त्यसले सम्पूर्ण हविला देशलाई घेरा हालेको छ, जहाँ सुन पाइन्छ अनि त्यस देशको सुन असल हुन्छ। त्यहाँ गोकुल, धूप र गोमेद पत्थर पाइन्छन्। आमेन।
हामी हेर्नुहुन्छ, धन्यवाद हाम्रो ब्रदरलाई। अब यहाँ हेर्नुहोस् है, पहिलोको नाम चाहिँ के रहेछ त भन्दाखेरि पहिलोको चाहिँ यहाँ हामीले देख्न सक्दछौँ पिसोन हो भनेर लेखिएको छ है। पहिलो नदीको नाम चाहिँ पिसोन हो। अब पिसोन चाहिँ त्यसको विषयमा के लेखिएको छ त भन्दाखेरि हाविला देशलाई घेरा हालेको छ भन्ने हामी एउटा इन्फर्मेसन यहाँ बाइबलले दिएको हामी पाउँदछौँ हो। र अर्को चाहिँ त्यहाँ के छ भनेर भनिएको छ, त्यहाँ चाहिँ सुन पाइन्छ अनि त्यस देशको सुन चाहिँ एकदमै असल हुन्छ, त्यहाँ चाहिँ गोकुल धुप, अर्को गोमेर पत्थरहरू पनि पाइन्छ भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। पहिलोको नाम चाहिँ पिसोन हो। अब दोस्रो नदीको नाम चाहिँ के थियो त? आउनुहोस् हामी त्यो पनि अध्ययन गर्नेछौँ। 2 को 13 पद सिस्टर निता पढिदिनुहोस् त।
अनि दोस्रो नदीको नाम गिहोन हो। सम्पूर्ण कुश देशलाई घेरा हाल्ने यही हो।
हुन्छ, धन्यवाद। अब हेर्नुहोस् यहाँ दोस्रो नदीको नाम चाहिँ के रहेछ त भन्दाखेरि गिहोन हो। अब यसको विषयमा के लेखिएको छ त भन्दाखेरि कुश देशलाई चाहिँ घेरा हाल्ने नदी चाहिँ गिहोन नदी नै रहेछ। त्यस्तै गरी हामी तेस्रो नदीको विषयमा नै हामी हेर्नेछौँ। हाम्रो भद्र ब्रदरलाई पढिदिन हुन अनुरोध गर्न चाहन्छु।
तेस्रो नदीको नाम हिद्देकेल हो। यो चाहिँ असुर देशको पूर्वतिर बग्छ।
हुन्छ, धन्यवाद। अब यहाँ तेस्रो नदीको नाम चाहिँ के लेखिएको छ त? यहाँ हिदिकेल लेखिएको छ। हामी है यो चाहिँ केजिभी बाइबल अनुसार चाहिँ हिदिकेल लेखिएको छ। अरू बाइबलहरूमा हामीले हेर्दछौँ भने यही हिदिकेलको नाम चाहिँ अर्को पनि छ, त्यो चाहिँ टाइग्रिस भनेर पनि लेखिएको हामी पाउँदछौँ है। हिदिकेल अथवा तेस्रो नदीको नाम चाहिँ टाइग्रिस हो। अब यो नदी चाहिँ के लेखिएको छ त भन्दा असुर देशको पूर्वतिर बग्छ, असुर देशतिर होइन यहाँ चाहिँ बग्छ भनेर चाहिँ यहाँ बाइबलमा लेखेको हामी पाउँदछौँ। र अब चौथो नदीको विषयमा हामी हेरौँ त, सिस्टर निता पढिदिनुहोस् त।
अनि चौथो नदी युफ्रेटिस हो।
हुन्छ, धन्यवाद। चौथो नदी चाहिँ कुन रहेछ त भन्दा युफ्रेटिस हो। अब हेर्नुहोस् है, यहाँ चौथो नदीको विषयमा चाहिँ अरू केही पनि कुरा उल्लेख गरिएको हामी पाउँदैनौँ। चौथो नदी चाहिँ युफ्रेटिस हो भनेर मात्रै यहाँ हामी लेखिएको पाउँदछौँ। अब हामीले हेऱ्यौँ उत्पत्ति 2:10 चाहिँ होइन, जुन भनेको अदनको बगैँचाबाट चाहिँ नदी निस्क्यो, एउटा नदी, त्यसबाट छुट्टिएर चाहिँ कतिवटा बन्यो? चारवटा बन्यो। ती चारवटा कुन कुन हो त भनेर हामीले हेऱ्यौँ। पहिलो नदी पिसोन हो, दोस्रो गिहोन हो, त्यसपछि टाइग्रिस अथवा हिदिकेल हो, र अर्को चाहिँ चौथो नदी चाहिँ युफ्रेटिस हो भनेर हामीले हेऱ्यौँ। अब यति नै मात्र पढ्ने हो भने, यति नै मात्र हेर्ने हो भने चाहिँ हामीलाई के लाग्दछ त भन्दाखेरि यो शाब्दिक अर्थमा मात्रै बुझ्ने हो भने त हामीले बुझ्ने यति मात्र हो, पहिलो नदी यो हो, दोस्रो नदी यो हो, तेस्रो चौथो यो हो, होइन, यति कुरा मात्रै हो। र साथसाथै बुझ्नको निम्ति शाब्दिकमा बुझ्ने हो भने अरू के हामीले बुझ्न सक्दछौँ त भन्दा पहिलो नदीमा चाहिँ यसरी सुनहरू पाउने रहेछ हो, दोस्रो नदी चाहिँ यसरी यस्तो देशहरूमा, असुर देशहरूमा जाने रहेछन् होइन, तेस्रो नदी चाहिँ यस्तो रहेछ, चौथो नदी चाहिँ यस्तो रहेछ भनेर मात्र हामीले बुझ्ने कुराहरू हुँदछ। तर मैले तपाईँहरूलाई अगाडि नै भनिसकेँ, हामीले चाहिँ के को अध्ययन गर्दैछौँ आज? प्रारूप र प्रतिरूप। त्यसो हो भने प्रारूप र प्रतिरूपको हो भने चाहिँ त्यसमा केही कुरा परमेश्वरले चाहिँ लुकाउनु भएको छ होइन, त्यसको अर्थ चाहिँ हामीले खोज्नुपर्ने हुँदछ। त्यसो भए यी नदीहरूबाट परमेश्वरले आज हामीलाई के सिकाउन खोज्नु भएको छ त भन्ने कुरालाई नै आज हामी हेर्न चाहँदैछौँ। हुन्छ, आउनुहोस् हामी हेरौँ अब यसको अर्थहरूलाई। सबैभन्दा पहिले उत्पत्ति 2:10 हामीले के पढ्यौँ त भन्दाखेरि अदनको बगैँचाबाट चाहिँ के निस्क्यो? एउटा नदी बाहिर निस्क्यो हो, एउटा नदी निस्क्यो। अब नदी भन्ने बित्तिकै यो नदीले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा पानीहरू, धेरै पानीहरू भएको कुरालाई चाहिँ जनाउँदछ। अब त्यसो हो भने यी पानीहरूको अर्थ चाहिँ के हो त? अनुसार हामी हेर्नेछौँ प्रकाश 17:15 पद। हाम्रो भद्र ब्रदरलाई पढिदिन हुन म अनुरोध गर्न चाहन्छु।
हजुर, मैले पढ्ने हो।
हजुर, पढिदिनुहोस् ब्रदर।
हुन्छ, यहाँ यसो लेखिएको छ, अनि उनले मलाई भन्छन्, जुन पानीहरू तिमीले देख्यौ जहाँ त्यो वेश्या बस्छे, ती पानी चाहिँ मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन्। आमेन।
हेर्नुहोस् त, यहाँ के लेखिएको छ त भन्दा पानीहरूको अर्थ है, नदी भन्ने बित्तिकै त्यसले पानीहरूलाई बहु वचनलाई जनाउँदछ है। त्यसो हो भने पानीहरूको यहाँ त्यही लेखिएको छ हो, पानीहरू, जुन पानीहरू तिमीले देख्यौ भनेको छ। पानीहरूको अर्थ चाहिँ के रहेछ त भन्दा मानिसहरू, भिडहरू, जातिहरू र भाषाहरू हुन् भनेर लेखिएको हामी पाउँदछौँ। त्यसो भने नदीको अर्थ चाहिँ के रहेछ त भन्दा मानिस जाति, मानव जातिलाई दर्शाउँदछ। अब हेर्नुहोस् है, हामीले अघि भर्खर के हेऱ्यौँ? अदनको बगैँचाबाट चाहिँ पानी नदी निस्क्यो। अब यो नदीको अर्थ हामीले भर्खर के कुरालाई हेऱ्यौँ त भन्दा मानव जाति हो। त्यसो भए अदनको बगैँचाबाट कसरी मानव जातिहरू निस्क्यो त बाहिर, होइन, कसरी बाहिर निस्क्यो त? अब हेर्नुहोस् है, हामीले बाइबलमै हेर्दछौँ भने त, बाइबलमै हामीले हेर्दछौँ भने जब आदमले पाप गरे हो, पाप गरिसके पश्चात परमेश्वरले अदनको बगैँचाबाट कसलाई निकालिदिनु भएको हो? आदम र हब्बालाई पो निकालिदिनु भएको हो। हो।
आदम र हब्बालाई निकालिदिनु भएको हो नि त परमेश्वरले। अब हेर्नुहोस् है, जुन कुरा हामी बाइबलमै पाउँदछौँ, उत्पत्ति 3:17 हामीले हेर्दछौँ भने परमेश्वरले के गर्नुभयो त, जुन फल तिमीले नखाऊ, मैले नखाऊ भनेको थिएँ, त्यो फल तिमीले खाएको कारणले गर्दा अब तिमीहरू चाहिँ हैन यो भूमिहरू श्रापित भएको छ, तिमीले कष्ट भोग्नेछौ, यी सबै कुराहरू भनेर हैन। अनि उनीहरूले जब श्राप पाए उनीहरू चाहिँ अदनको बगैँचाबाट निस्किए। तर हामीले यहाँ अर्थ हेर्दै गर्दाखेरि त के भयो, नदीले त मानव जातिलाई दर्शाउँदछ। अब आदम निस्किँदै गर्दा कसरी चाहिँ है मानव जातिहरू चाहिँ त्यस ठाउँबाट निस्के त? आउनुहोस् हामी यसको अर्थलाई हामी हेर्नेछौँ। प्रेरित 17:26 पद। सिस्टर निता पढिदिनुहोस् त, प्रेरित 17:26 पद।
अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनुभयो अनि तोकिएका समयहरू र तिनीहरूका बास गर्ने सिमानाहरू ठहराउनुभयो।
हुन्छ, धेरै धेरै धन्यवाद। अब यहाँ हेर्नुहोस् है, यहाँ के लेखिएको छ त भन्दाखेरि नि, अनि उहाँले सारा पृथ्वीमाथि है बास गर्नलाई एउटै रगतबाट, कति रगतबाट? एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनु भयो। हेर्नुहोस् है, आज यस पृथ्वीमा जतिजना मानिसहरू छन् ती सबैहरू चाहिँ एउटै रगतबाट चाहिँ आएका मानिसहरू हुन् के। अब कसरी त भन्दाखेरि जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, आदमलाई सृष्टि गर्नु भइसके पश्चात आदमकै करङबाट हो परमेश्वरले मासु भरिदिनु भएर कसलाई बनाउनु भयो त भन्दाखेरि हब्बालाई। अब हेर्नुहोस् है, आदमबाटै हब्बा निकाली। अब यहाँ एउटै ब्लड छ। जब उनीहरू बीच हो, जब परमेश्वरले उनीहरूलाई अदनको बगैँचाबाट निकालिदिनु भयो, त्यस पश्चात उनीहरूको चाहिँ सन्तानहरू उत्पन्न हुन थाले हो, सन्तानहरू जन्मन थाले। त्यस्तो हुँदा हुँदा ती सन्तानहरूबाट अरू सन्तान, अरू सन्तान, अरू सन्तान, यसरी चाहिँ के भयो त भन्दाखेरि सारा संसार चाहिँ पपुलेटेड भयो हो, भरियो। त्यस्तै एउटै रगतबाट आएको हो नि त। त्यसो हो भने के हो त भन्दाखेरि जब आदम र हब्बा त्यो अदनको बगैँचाबाट परमेश्वरले निकालिँदै गर्नु हुँदाखेरि चाहिँ नि उनीहरूमा नै के भयो त भन्दा सारा मानव जाति चाहिँ निक्लिए। बुझ्दै हुनुहुन्छ? आदम र हब्बाबाट नै सबै मानव जाति आएको हो नि त। त्यसै त्यो भएको कारणले गर्दाखेरि जब आदम र हब्बा अदनको बगैँचाबाट निस्किए, उनीहरू सँगसँगै सारा मानव जाति पनि अदनको बगैँचैबाट निस्किए। अझै हामी यसलाई प्रष्ट बुझ्नको निम्ति हिब्रू 7:9 पदलाई हामी हेर्नेछौँ। सिस्टर नितालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हिब्रू 7:9 पद।
अनि यसो भन्न सकिन्छ, दशौं अंशहरू लिने लेवीले पनि अब्राहाममा भई दशौं अंश दिए।
आमेन। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ कस्तो के लेखिएको छ त भन्दा हेर्नुहोस् है, अनि यसो भन्न सकिन्छ दशौं अंश लिने लेवीले। अब हेर्नुहोस् है, दश अंश कसले पाउँदथे त भन्दा लेवी जातिले पाउँदथे हो। लेवी जातिले पनि अब्राहममा भई दशौं अंश दिए भनेर लेखिएको छ हो। अब्राहममा भई दशौं अंश दिए। अब यसको अर्थ के हो त? यो तपाईँहरूले हिब्रू 7 पदलाई है, माफ गर्नुहोला, अध्यायलाई तपाईँहरूले घरमा अध्ययन गर्नुहोस् भनिकन म अनुरोध गर्न चाहन्छु। म यसको छोटकरीमा ब्याकग्राउन्ड बताउन चाहन्छु। अब यो घटना चाहिँ नि मल्कीसेदेक, अब्राहम र मल्कीसेदेकसँग जोडिएको घटना हो, जुन कुरा हामी पुरानो करार उत्पत्तिको पुस्तकमा पनि हामी पाउँदछौँ। अनि त्यो बेलामा के भएको हुँदछ भने अब्राहमले जब आफ्नो भतिज लुतलाई चाहिँ है छुडाएर लिएर आउँदै गर्दाखेरि चाहिँ नि बाटोमा चाहिँ मल्कीसेदेक भन्ने एउटा राजालाई चाहिँ अब्राहमले भेट्नुहुन्छ हैन। अब भेट्नु भइसकेपछि चाहिँ बाइबलले के बताउँदछ भने मल्कीसेदेक चाहिँ हो पुजारी र सालेमका राजा थिए भनेर त्यहाँ लेखिएको हामी पाउँदछौँ उत्पत्तिको पुस्तकमा। अनि अब्राहमले चाहिँ जे जति माल सामानहरू होइन, धन सम्पत्तिहरू जे जति लिएर आएका थिए ती सबै कुराहरूको चाहिँ 10 अंश चाहिँ कसलाई दिँदछन् त भन्दाखेरि मल्कीसेदेकलाई बुझाउँदछन्। अब हेर्नुहोस् है, अब्राहमले, अब हेर्नुहोस् यहाँ के लेखिएको छ भने नि, दशौं अंश लिने लेबीले पनि अब्राहममा भई दशौं अंश दिए रे। अब हेर्नुहोस् है, अब्राहम पछि को जन्मे? इसाक जन्मे हो। पहिला अब्राहम, अब्राहमको सन्तान इसाक, इसाकबाट को जन्मे? याकुब। अनि याकुबबाट बल्ल चाहिँ 12वटा छोराहरू भए, ती मध्येको एक चाहिँ लेबी हुन् के। बुझ्दै हुनुहुन्छ? भनेपछि हेर्नुहोस् त, जब अब्राहमले मल्कीसेदेकलाई नि दशांश दिए नि, अब्राहममा भएर नै लेबीले पनि चाहिँ मल्कीसेदेकलाई चाहिँ दशांश दिए भनेर चाहिँ यहाँ भनिएको हो के। भलै उनीहरू हेर्नुहोस् है, इसाक जन्मेन, इसाक जन्मेका थिएनन्, इसाकपछि याकुब जन्मेका थिएनन्, याकुबबाट बल्ल लेबी जन्मेका हुन् त, लेबीहरू पनि जन्मेका थिएनन्, तर नजन्मँदै गर्दाखेरि पनि त्योभन्दा कैयौँ वर्ष अगाडि अब्राहमले मल्कीसेदेकलाई दशांश दिँदै गर्दाखेरि ती लेबीले पनि चाहिँ मल्कीसेदेकलाई दशांश बुझाए। कोमा भएर? अब्राहममै भएर भनेर लेखिए जस्तै, जसरी अदनको बगैँचाबाट आदम र हब्बा निस्किए नि, आदम र हब्बामा नै सारा मानव जाति चाहिँ कहाँबाट निस्किए त? अदनको बगैँचाबाट निस्किए भनेर चाहिँ नि बताउन खोजेको हो। बुझ्दै हुनुहुन्छ? अब अघि मैले तपाईँहरूलाई बताइहालेँ, अदनको बगैँचाबाट चाहिँ नदी निस्कियो। अब म समरी गर्न चाहन्छु छोटकरीमा। अदनको बगैँचाबाट नदी निस्कियो। त्यो नदीको अर्थ हामीले अघि भर्खर हेऱ्यौँ, ती भनेको मानव जातिहरू हो। अब अदनको बगैँचाबाट चाहिँ मानव जातिहरू कसरी निस्के त भन्दाखेरि आदममा नै सबै मानव जातिहरू निस्केको कारणले गर्दाखेरि अदनको बगैँचाबाट मानव जातिहरू निस्के भनेर चाहिँ यसरी चाहिँ यो खण्डले जुन हामीले हेऱ्यौँ, त्यो घटनाले चाहिँ यो कुरालाई चाहिँ बताउन खोजिराखेको छ। अब हेर्नुहोस् है त, अब यो पहिलो अर्थलाई त अब हामीले हेऱ्यौँ, अदनको बगैँचाबाट निस्केको होइन पानी, नदीको अर्थ त अब हेऱ्यौँ। अब त्यस पश्चात के भयो भनेर लेखिएको छ त भन्दाखेरि त्यो नदी जुन अदनको बगैँचाबाट निस्क्यो, त्यो निस्केको नदी चाहिँ अब चारवटा भागमा विभाजन भयो भनेर लेखिएको छ क्या हो, उत्पत्ति 2:10। अब यसको अर्थ के हो त? चारवटा भागमा विभाजन भयो भन्नुको अर्थ के होला? अब यसको अर्थ चाहिँ यो हो कि जब त्यो चारवटा निस्के, त्यो चारवटा भागले चाहिँ के कुरालाई जनाउँदछ भने सारा मानव जातिको चाहिँ चारवटा भागमा चाहिँ नि एउटा ग्रुप समूह बन्दछ भनेर चाहिँ देखाउन खोजिएको। अब कसरी त? अब यो भन्न खोजेको के हो त? यसको अर्थलाई हामी बुझ्नेछौँ। आउनुहोस् हामी पहिलो कोरिन्थी 15:22 पदलाई हामी पढ्नेछौँ। 15:22। हाम्रो यहाँ सिस्टर सुमी जोडिनु भएको छ। कृपया सम्भव छ भने पहिलो कोरिन्थी 15:22 पद पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
गोपाल, उहाँ आज पहिलोचोटि जोइन हुनुभएको छ होइन?
हजुर।
उहाँले आज सुन्नु मात्रै हुन्छ, अर्को हप्तादेखि पढ्नुहुन्छ है त।
ल, हुन्छ हुन्छ। हाम्रो सिस्टर नितालाई नै पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
किनकि जसरी आदममा सबै मर्छन्, त्यसरी नै ख्रीष्टमा सबै जिउँदो पारिनेछन्।
अब हेर्नुहोस् त, यो चाहिँ के हो त भन्दा परमेश्वरको दिव्य योजना हो है। के हो त दिव्य योजना भने जसरी आदमले पाप गरेको कारणले गर्दाखेरि नि आदममा नै सबैजना मानिसहरू चाहिँ के गरिराखेका छन्? मरिराखेका छन् हो। अनि यो चाहिँ हामीले पहिलो पाठमा पनि हामीले विस्तृत रूपमा अध्ययन, दोस्रो पाठमा अध्ययन गरिसकेका छौँ। त्यो पाठ चाहिँ के थियो त भन्दा छुटकाराको मोल हो। आदमले पाप गरेको कारणले गर्दा सबैजना आदममा के गर्दछन्? मर्दछन् हो। चाहे हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस् हो। किनभने आदमले पाप गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर हिन्दू, मुस्लिम, बुद्धिस्ट हो यस्तो कुनै त्यहाँनिर थिँदै थिएन, हामीलाई थाहा छ हो। त्यसो हो भने आदमले पाप गर्दै गर्दा सारा मानव जाति मर्दछन् भने येशू ख्रीष्टको मृत्युले गर्दाखेरि चाहिँ सबै मानिसहरू चाहिँ के हुनेछन् त भन्दा जीवित पारिनेछन् के। त्यो चाहिँ के हो त भन्दाखेरि क्रिस्चियन मात्र होइन, क्रिस्चियन, हिन्दू, मुस्लिम जोसुकै जतिसुकै जोसुकै भए तापनि ख्रीष्टमा चाहिँ सबैजना चाहिँ जिउँदो पारिने छन्।
है। यसको विषयमा हामीले विस्तृत रूपमा अध्ययन गरिसकेका छौँ। अब हेर्नुहोस् है, यो नै चाहिँ परमेश्वरको के हो त भन्दा दिव्य योजना हो। अब यसो हो भने हेर्नुहोस् है त, यसो हो भने के सबैजना एकैचोटि होइन, सबैजना एकैचोटि बौरी उठ्दछन् त कि के हो त? आउनुहोस् हामी 23 पदमा, 23 पदको पहिलो अंश मात्रै पढिदिनु हुन म सिस्टर नितालाई अनुरोध गर्न चाहन्छु।
तर हरेक आआफ्नो पालोमा पहिलो फल ख्रीष्ट।
हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, यहाँ के लेखिएको छ त भन्दा हेर्नुहोस् है, 13-22 पदमा के लेखिएको छ, किनकि जसरी आदममा सबै मर्छन् त्यसरी नै ख्रिस्टमा सबै जिउँदो पारिनेछन्। सबै जिउँदो पारिनेछन् ख्रिस्टमा त हो। एकैचोटि सबैजना फ्याटफुट फ्याटफुट एकै नासमा एकैचोटि उठ्छन् भनेर लेखिएको छ यहाँ छैन। तर के लेखिएको छ त भन्दा, तर हेर्नुहोस् है, यहाँ मैले हाइलाइट पनि गरेको छु, तर हरेक आआफ्नो पालोमा भनेपछि सबैजनाको चाहिँ बौरी उठाइ चाहिँ छ, तर सबैजना एकैचोटि उठ्दैनन्, तर उनीहरूको आफआफ्नो पालोमा चाहिँ बौरी उठ्दछन् के। अब त्यसको अर्डर यहाँ लेखिएको छ, पहिलो फल ख्रिस्ट, त्यसपछि उहाँको आगमनमा ख्रिस्टका जनहरू, यसरी यहाँ अर्डर है, को पहिला उठ्ने, को त्यसपछि उठ्ने, त्यसपछि को उठ्ने भन्ने कुरा चाहिँ पालोमा हुँदछ भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। त्यसो हो भने अब यसमा अर्डर छ, यसमा पालो छ भने यो चारवटा जुन है ब्रान्चेसहरू अघि हामीले हेऱ्यौँ नि होइन, जुन चारवटा नदीहरू बने नि होइन, डिभाइड भयो नि, भाग भयो नि अदनको बगैँचाबाट निस्केको नदीको, ती चारवटाले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि चारवटा विभिन्न फरक फरक रेजुरेक्सन, यानि कि रेजुरेक्सन भनेको के हो त भन्दाखेरि उनीहरूको बौरी उठाइ चाहिँ हुनेछ। कहिले त भन्दाखेरि यो समयमा अहिले होइन, तर येशू ख्रिस्टको दोस्रो आगमनमा जब हुँदछ त्यस पश्चात चाहिँ उनीहरूको चाहिँ यो चारवटा रेजुरेक्सन, चारवटा बौरी उठाएका कुराहरू चाहिँ विधिगत है प्रक्रियामा चाहिँ उनीहरू उठ्नेछन् भन्ने कुरा चाहिँ ती चारवटा भागले चाहिँ बताउन खोजिएको हो है त। अब यति कुरालाई अब हामीले बुझिसकेपछि, यति कुरालाई अब हामीले बुझ्यौँ। अब त्यसो भए ती चारवटा बौरी उठाएका भागहरू चाहिँ के के हुन् त भन्ने कुरालाई हामी हेर्नेछौँ। अब हेर्नुहोस् है, यो चाहिँ 1,44,000 जुन चाहिँ बाइबल अनुसार हामीले हेर्दछौँ भने चाहिँ साँचो मण्डली, यो चाहिँ विश्वासयोग्यहरूको समूह भनेर बाइबलले हामीलाई बताउँदछ। त्यस पश्चात अर्को चाहिँ ठुलो भिड हो, उनीहरू चाहिँ विश्वासयोग्य हुन चुकेका होइन, उनीहरू चाहिँ ठुलो भिड, उनीहरूलाई गन्न पनि एकदमै गन्नै नसक्ने ठुलो भिड हो भनेर बाइबलले बताउँदछ। दोस्रो चाहिँ, तेस्रो विश्वासका साक्षीहरू। विश्वासका साक्षीहरू चाहिँ को हुन् त भन्दाखेरि है बाइबलमा बताए अनुसार बाइबलमा भएको पुरानो करारको व्यक्तिहरू जो चाहिँ एकदमै विश्वासयोग्यहरू भए हो, विश्वासयोग्य उनीहरू साक्षीहरू हुन्। र अर्को चौथोमा चाहिँ के छ त भन्दा संसार, यो चाहिँ मानव जाति है, वर्ल्ड अफ म्यानकाइन्ड भनेर हामी यहाँ हेर्न सक्दछौँ। यी चारवटा रेजुरेक्सन चाहिँ होइन हुँदछ क्या यसरी चारवटा भागहरूमा। अब यही कुरा चाहिँ नि हामीले बाइबलमा हेर्दछौँ भने उत्पत्तिको पुस्तकमा पनि परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको कुरालाई हामी देख्न सक्दछौँ, जुन कुरा हामी उत्पत्ति 22 को 16 र 17 पदमा हामी पाउँदछौँ। सिस्टर नितालाई नै म पढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
र भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाममा शपथ खाएको छु, किनकि तिमीले यो काम गरेका छौ र आफ्नो छोरालाई, आफ्नो एकमात्र छोरालाई रोकेर राखेका छैनौ, यसैले म तिमीलाई आशिषमाथि आशिष दिनेछु। म तिम्रो वंशलाई आकाशका ताराहरू झैँ र समुद्रका किनारमा हुने बालुवा झैँ गरी वृद्धिमाथि वृद्धि गर्नेछु। आमेन।
आमेन। हुन्छ, धन्यवाद सिस्टर निता। अब यहाँ हेर्नुहोस् है, परमेश्वरले चाहिँ के गर्नुभयो त, परमप्रभु भन्नुहुन्छ हो, उहाँले आफ्नै नाममा शपथ खानुभयो कि, आफ्नै नाममा शपथ खानुभयो।
अब यो शपथको विषयमा आउने दिनहरूमा है उहाँले गर्नुभएको कभनेन्टको विषयमा हामी अध्ययन गर्ने नै छौँ। त्यो कभनेन्ट कस्तो हुन्छ, कभनेन्ट भनेको के हो है, करार के हो भन्ने कुरा त हामी हेर्ने नै छौँ। तर यहाँनिर उहाँले आशिष दिँदै गर्नुहुँदा चाहिँ उहाँले के भन्नुभयो त भन्दा, म तिम्रो वंशलाई आकाशका ताराहरू झैँ पहिलो कुरा, र दोस्रो चाहिँ समुद्रका किनारमा हुने बालुवा झैँ वृद्धिमाथि वृद्धि गर्नेछु भनेर चाहिँ परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ भन्नुभयो। अब यो आकाशका ताराहरू चाहिँ समुद्रका किनारहरूमा हुने बालुवा, यसले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि यसले चाहिँ दुई प्रकारको मुक्तिलाई दर्शाउँदछ। त्यो दुई प्रकारको मुक्ति चाहिँ के हो त भन्दा एउटा हेभेनली साल्भेसन हो, एउटा स्वर्गीय मुक्ति, अर्को चाहिँ अर्थली साल्भेसन, अर्को चाहिँ पार्थिव मुक्ति। अब हेर्नुहोस् है, आकाशले स्वर्गीय मुक्तिलाई जनाउँदछ भने बालुवाले पार्थिव मुक्तिलाई जनाउँदछ। अब हेर्नुहोस् है, यो स्वर्गीय मुक्तिमा पनि के छ त भन्दा दुईवटा भागहरू छन्, जुन चाहिँ एकदमै विश्वासयोग्यको सङ्ख्या, अर्को ठुलो भिड। त्यसपछि पार्थिव मुक्तिमा पनि दुईवटा भागहरू छन्, जसमा चाहिँ विश्वासका साक्षीहरू र संसार यस्तो पर्दछ। अब हेर्नुहोस् है, यी कुराहरू हुन् भने ती चारवटा नदीले यी चारवटा समूहहरूलाई, यी चारवटा रेजुरेक्सन है लाई जनाउँदछ, बौरी उठालाई जनाउँदछ भने अब कुन नदीले होइन कुन रेजुरेक्सनलाई जनाउँदछ त र कसरी भन्ने कुरा चाहिँ अब हामी अध्ययन गर्न जाँदैछौँ। आउनुहोस् हामी फेरि पनि उत्पत्ति 2:11 पदमै हामी फर्कनेछौँ। अब हेर्नुहोस् है, यहाँ हामीले अघि नै अध्ययन गरिसकेका छौँ। उत्पत्ति 2:11 चाहिँ यहाँ के लेखिएको छ भन्दाखेरि पहिलो नदीको नाम चाहिँ के हो भनेर लेखिएको छ, पिसोन भनेर लेखिएको हामी पाउँदछौँ। हो, पहिलो नदीको नाम पिसोन हो। अब त्यहाँ पिसोनको विशेषता चाहिँ के छ त भन्दाखेरि त्यो चाहिँ हाबिला देशलाई घेरा हालेको छ, हो, यो हाबिला देशलाई। अनि त्यहाँ अर्को एउटा कुरा लेखेको हामी पाउँदछौँ, जहाँ सुन पाइन्छ, होइन, यहाँ सुन पाइन्छ। अब हेर्नुहोस् है त, यहाँ सुन पाइन्छ भनेर लेखेको छ। अब यो सुन पाइन्छ, यसको अर्थ के हो त? यसको विशेषता अनुसारको चाहिँ अर्थ हुँदछ। अब यो अर्थलाई हामी खोज्नेछौँ। यहाँ सुन पाइन्छ भनेको छ, अब सुनले के कुरालाई दर्शाउँदछ त? अब हामीले बाइबलमा हेर्दछौँ भने निवास स्थान हामीले अध्ययन गरेका छैनौँ, अङ्ग्रेजीमा ट्याबर्नेकल भनेर भनिन्दछ। यसको विषयमा पनि आउने दिनहरूमा हामी अध्ययन गर्ने नै छौँ। त्यो ट्याबर्नेकल यानि कि नेपालीमा निवास स्थानलाई हामीले हेर्दछौँ भने तीनवटा भागमा चाहिँ यहाँ विभाजन गरिएको हामी पाउँदछौँ। हेर्नुहोस् है, यो पहिलो यसलाई यो जुन लगाइएको छ, मैले माउस घुमाउँदैछु, यसलाई चाहिँ आँगन भनेर भनिएको छ, हो, भनिन्दछ। र त्यसपछि छिरिसकेपछि चाहिँ यति भागलाई यो पर्दा र यो पर्दा बिचकोलाई पवित्र स्थान भनेर भनिएको छ। र यो पर्दा र यहाँसम्मको यो जुन भाग छ यहाँ चाहिँ महापवित्र स्थान भनेर भनिन्दछ है त। अब हेर्नुहोस् है, यहाँनिर जुन यो यहाँनिर हामीले हेर्दछौँ भने यो आँगनमा हामी हेर्दछौँ भने चाहिँ यहाँ चाहिँ कपर, तामा र पित्तलको बनेका कुराहरू हुँदथे भने होइन, सबै कुरा यहाँ चाहिँ ती कुराहरूबाट बनेका हुँदथेन भने जब पवित्र स्थान र महापवित्र स्थानमा चाहिँ को विषयमा हामीले बाइबलमा अध्ययन गर्दछौँ, हेर्दछौँ भने चाहिँ यी सबै कुरा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यी सबै कुरा चाहिँ हेर्नुहोस् त, यहाँनिर सुनै सुनले चाहिँ मोहरिएको, सबै गोल्डन कलरको देख्नु भएको छ नि होइन, हो, सुनै सुन सुनै सुनले चाहिँ बनेका कुराहरू थिए, यानि कि मोहरेका कुराहरू थिए। अब हेर्नुहोस् है, बाइबलमा चाहिँ हामीलाई नि, बाइबलमा चाहिँ यस्तो शब्दहरू, सङ्केतहरू दिएको हुँदछन्, जुन कुराहरूबाट चाहिँ हामी बाइबललाई उल्थाइ गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचनको ठेट अर्थलाई हामी बुझ्ने गर्दछौँ के। अब यसो हो भने यो गोल्ड सुन पाइन्छ भनेको छ। अब यो सुनले के कुरालाई जनाउँदछ त भन्दाखेरि सुनले चाहिँ दिव्य प्रकृतिलाई, ईश्वरीय प्रकृतिलाई चाहिँ दर्शाउँदछ होइन। ईश्वरीय प्रकृति भनेको चाहिँ कस्तो हो त भन्दाखेरि कहिले पनि नमर्ने, अमरत्व है, अमर अमर रहने प्रकृतिलाई चाहिँ गोल्डले चाहिँ, सुनले चाहिँ दर्शाउँदछ। भने जुन पित्तल हुँदछ, पित्तल चाहिँ सुन जस्तै चाहिँ देखिन्छ हेर्दै गर्दाखेरि, तर वास्तवमै सुन चाहिँ होइन, होइन? यसले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि मानव प्रकृतिलाई जनाउँदछ, जुन शरीरको कुरालाई जनाउँदछ। अनि उत्पत्ति 1:26 हामीले हेर्दछौँ भने पनि यहाँ परमेश्वरले यहाँ के लेखिएको छ त भन्दा परमेश्वरले मानव जातिलाई आफ्नै स्वरूपमा उहाँकै समानतामा बनाउनु भयो, होइन? समानतामा बनाउनु भयो। यसको मतलब के त भन्दाखेरि उहाँले उहाँकै स्वरूप समानतामा बनाउनु भयो भनेर भन्दै गर्नु हुँदाखेरि के मानव जाति चाहिँ परमेश्वर जस्तो कहिले नमर्ने छ र? छैन नि। यो उहाँकै समानतामा भन्नुको मतलब चाहिँ के हो त? उहाँले उहाँको समानता भन्नुको मतलब उहाँसँग जुन फ्री will छ, फ्री will भनेको उहाँले गर्न चाहेको कुरा, इच्छा गर्न चाहनु भएको कुरा चाहिँ उहाँले गर्न सक्नुहुन्छ। हो, त्यस्तै मानव जातिलाई पनि त्यो स्व इच्छा उहाँले दिनुभएको छ भन्ने कुरालाई चाहिँ दर्शाउँदछ। तर त्यो प्रकृति भन्ने कुरा चाहिँ दिव्य प्रकृति चाहिँ होइन है। यसो हो भने गोलले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा दिव्य प्रकृतिलाई जनाउँदछ। ओके, यति बुझिसकेपछि अब त्यसो भए यो कुन चाहिँ समूह होला जुन समूह चाहिँ दिव्य प्रकृतिमा चाहिँ बौरी उठाइ हुँदछन्, होइन? दिव्य प्रकृतिमा बौरी उठाइ हुने, परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै हुने चाहिँ कुन समूह हो त भनेर हामीले हेर्दछौँ भने यहाँ हामीले हेर्न सक्दछौँ। हेर्नुहोस् त, चारवटा समूह, यी चारवटा समूह मध्ये चाहिँ यो चाहिँ 1,44,000 मण्डलीको सङ्ख्या हो, जुन चाहिँ है अन्तिम अवस्थासम्म है मृत्युको अवस्थासम्म पनि उनीहरू चाहिँ के हुनेछन् त भन्दा विश्वासयोग्य हुनेछन्। हो, टिल the and विश्वासयोग्य हुने भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि है एज अ रिवार्ड चाहिँ उनीहरूलाई चाहिँ दिव्य प्रकृति, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै प्रकृति चाहिँ परमेश्वरले दिनुहुन्छ है त। अब हेर्नुहोस् है, यहाँनिर है हेभेनली साल्भेसनमा जाने, स्वर्गीय मुक्तिमा जाने हो, र स्वर्गीय मुक्तिमा बौरी उठाइ हुने पहिलो चाहिँ को हुनेछन् त भन्दाखेरि प्योर मण्डली 1,44,000 समूहहरू हुनेछन् है त। अब यहाँ हेर्दछौँ भने अब हेर्नुहोस् है, यहाँनिर हामीले बाइबलमा हेर्दछौँ भने यो बाटो चाहिँ नि येशू ख्रीष्टले नै खोल्नु भयो के। येशू ख्रीष्ट जब आउनुभयो नि संसारमा, त्यस पश्चात मात्र उहाँले यो बाटोलाई चाहिँ खोल्नुभयो। त्योभन्दा अगाडि चाहिँ यो स्वर्गीय मुक्तिको बाटो चाहिँ खोलिएको थिएन, हैन? यसलाई चाहिँ यति ठुलो मुक्ति भनेर पनि बाइबलमा भनिएको छ, जुन कुरा हामी हिब्रू 2:3 पदमा हामी पाउँदछौँ। हाम्रो भद्र ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हुन्छ, हाम्रो सिस्टर निताले नै पढिदिनुहोस्।
यदि हामीले यति ठुलो मुक्ति वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भएको हो र उहाँको सुन्नेहरूद्वारा हाम्रो निम्ति पुष्टि गरियो। आमेन।
आमेन। हुन्छ, धन्यवाद। यहाँ हेर्नुहोस् है, यदि हामीले यति ठुलो मुक्ति वास्ता गरेनौँ भने, यो यति ठुलो मुक्ति भनेर यहाँ भनिएको छ है। अनि हेर्नुहोस् है, जुन मुक्तिको प्रचार, यो मुक्तिको प्रचार चाहिँ कसले गर्नुभयो त भन्दा पहिले प्रभुबाट सुरु भयो हो। यो हेभेनली साल्भेसन यानि कि स्वर्गीय मुक्तिको बारेमा नि येशू ख्रीष्टबाट मात्र चाहिँ प्रचार सुरु भयो कि। अब हिब्रू 3:1 पद पढिदिनुहोस् त।
यसकारण हे पवित्र भाइहरू हो, स्वर्गीय बोलावटका भागीदारहरू हो, हामीले स्वीकार गरेका प्रेरित र महापुजारीहरूलाई अर्थात् ख्रीष्ट येशूलाई ध्यान देऊ। आमेन।
आमेन। हुन्छ, धन्यवाद। यहाँ के लेखिएको छ त भन्दा हेर्नुहोस् त, यसकारण हे पवित्र भाइहरू हो है, स्वर्गीय बोलावटका भागीदारहरू। हेर्नुहोस् त, कुन बोलावट? स्वर्गीय बोलावट। पार्थिव बोलावट भनेर भनेको छ यहाँ छैन, स्वर्गीय बोलावटका भागीदारहरू हो। यो चाहिँ स्वर्गीय बोलावट हो। अब हेर्नुहोस् है, यो बाटो येशू ख्रीष्टले नै खोल्नु भएको र यसको विषयमा येशू ख्रीष्टले नै बताउनु भएको हो भने येशू ख्रीष्ट भन्दा पहिलेका व्यक्तिहरू जुन चाहिँ है पुरानो करारका विश्वासको साक्षीहरू छन्, उनीहरू चाहिँ नि स्वर्ग गएका छैनन्। बाइबलले प्रष्टै हामीलाई बताउँदछ। यो एउटा पद छ जुन पदमा येशू ख्रीष्टले प्रष्टै भन्नुभएको छ क्या। यूहन्ना 3:13 पद पढिदिनुहोस् त सिस्टर निता। सिस्टर निता, यूहन्ना 3:13 पद पढिदिनुहोस्।
अनि स्वर्गमा कोही मानिस उक्ली गएको छैन, केवल उनी जो स्वर्गबाट ओर्ली आएका छन्, अर्थात् मानिसका पुत्र जो स्वर्गमा छन्। आमेन।
आमेन। हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, यहाँनिर पुरानो करारका मानिसहरू हो, पुरानो करारका विश्वासका साक्षीहरूको विषयमा अब हामीले यहाँ हेर्ने हो भने यो खण्ड यूहन्ना 3:13 त येशू ख्रीष्टले बोल्नुभएको हो। येशू ख्रीष्ट त नयाँ करारमा आउनुभयो हो। नयाँ करारमा आउनु भइकन उहाँले के भन्नुहुन्छ त भन्दा, अनि स्वर्गमा कोही मानिस उक्ली गएकै छैन। अब हेर्नुहोस् है, स्वर्गमा चाहिँ कोही पनि गएको छैन। येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ यो कुरा, जो स्वर्गबाट ओर्ली आएका छन् अर्थात् मानिसका पुत्र जो स्वर्गमा छन्। भनेपछि मानिसको पुत्र बाहेक अरू कोही छैन कि त्यहाँनिर भनेर येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ भने पुरानो करारमा भएका ती सबै व्यक्तिहरू जो सुति गए उनीहरू चाहिँ कोही पनि स्वर्गमा उक्ली गएका छैनन् भनेर चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ। किन त? किनभने येशू ख्रीष्टले त स्वर्गीय मुक्तिको विषयमा त येशू ख्रीष्टले प्रचार गर्नुभएको र येशू ख्रीष्टले नै बाटो खोल्नु भएको हो। अब पहिले बाटो नै थिएन भने बाटो बिना कसरी जान सक्दछन् त? येशू ख्रीष्ट नै त्यो बाटो हुनुहुन्छ। नयाँ करारमा पनि हामीले त्यही कुरा पाउँदछौँ। येशू ख्रीष्टले के भन्नुभयो? बाटो, सत्य, जीवन म नै हुँ भनेर भन्नुभएको छ। हो, पिताका म द्वारा बाहेक अरू कोहीद्वारा पनि पिताका पुग्न सक्दैनन् भनेर येशू ख्रीष्ट स्वामीले भन्नुभएको छ है। बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दा प्रेरितकै पुस्तक, प्रेरितको 2:34 अध्याय पदमा हामी हेर्दछौँ भने पनि त्यहाँ प्रष्टै लेखिएको छ, दाउद चाहिँ स्वर्गमा उक्लेनन् भनेर लेखिएको छ कि है। दाउद स्वर्गमा उक्लेनन्। यो भन्नुको मतलब के हो त? दाउद को थिए? विश्वासयोग्य साक्षी नै हुन्, तर दाउद पनि स्वर्गमा उक्लेका छैनन्। कसले भन्दै हुनुहुन्छ त भन्दाखेरि प्रेरित पत्रुसले है। प्रेरित पत्रुसले चाहिँ प्रेरित 2 अध्यायको 34 पदमा चाहिँ उहाँले यस्तो गवाही दिँदै हुनुहुन्छ। 13:36 पदमा पनि हामीले हेर्दछौँ भने यहाँनिर मैले हाइलाइट गरेको छु, यहाँ के लेखिएको छ त? किनभने दाउद त परमेश्वरको इच्छा अनुसार उनको आफ्नै पुस्ताको सेवा गरेर सुतिहाले, ऊ त सुते हो, अनि आफ्ना पिताहरूसँग राखिए र सडे। हेर्नुहोस् है, उनीहरू चाहिँ केमा छन् त भन्दा चिहानमै छन् भनेर चाहिँ बाइबलले हामीलाई प्रष्टै बताउँदछ। अब यसै कारणले गर्दाखेरि यूहन्ना 5:28 के लेखेका छन् त भन्दाखेरि यो कुरामा चाहिँ अचम्म नमान, किनभने त्यो घडी आइरहेको छ है, जसमा चिहानभित्र रहेका सबैले उनको स्वर सुन्नेछन् है। येशू ख्रीष्टको स्वर चाहिँ सबैले सुन्नेछन्। उनीहरू कहाँ छन्? चिहानभित्र नै छन्। अनि जो चिहानभित्र छन् उनीहरू चाहिँ आराममा छन् भनेर बताइएको हामी पाउँदछौँ। हेर्नुहोस् है, ओछ्यानहरूमा विश्राम लिनेछन्, उनीहरू सबैजना चाहिँ विश्राममा छन्। अब हेर्नुहोस् है, हामीले के कुरालाई हेर्दैछौँ त भन्दाखेरि स्वर्गीय मुक्तिको पनि पहिलो पुनरुत्थान हुने चाहिँ प्योर मण्डली है, 1,44,000 समूह, उनीहरू चाहिँ मृत्यु पर्यन्त एकदमै विश्वासयोग्य हुने समूहहरू हुन् भनेर चाहिँ हामीले हेरिसकेका छौँ भने अब त्यो समूहमा हामी पढ्नको निम्ति हामीले चाहिँ के गर्नु पर्दछ त, हामीसँग कस्तो विशेषता हुनुपर्दछ त भनेर हामीले हेर्दछौँ भने रोमी 8:29 हामीलाई प्रष्टै यो कुरा बताइएको छ। सिस्टर नितालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नो पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूको बीचमा जेठा हुन्। आमेन।
आमेन। हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, यहाँ के लेखिएको छ त भने किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, हो, यो समूहलाई चाहिँ नि परमेश्वरले पहिले नै जान्नुभएको थियो अरे क्या।
अनि उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिएन। आफ्नै पुत्र, परमेश्वरको पुत्र को हुनुहुन्छ? येशू ख्रीष्ट हो। भनेपछि त्यो मण्डलीको विशेषता चाहिँ कस्तो हुनुपर्दछ त भन्दाखेरि जो चाहिँ यो समूहमा पर्न चाहन्दछन्, यो बौरी उठाइमा उनीहरू पर्न चाहन्दछन्, उनीहरू चाहिँ येशू ख्रीष्ट जस्तो हुनुहुन्छ, येशू ख्रीष्टको जस्तै स्वरूपमा, रूपमा चाहिँ ढालिनु पर्दछ। अब येशू ख्रीष्टको जस्तै स्वरूपमा ढालिनु पर्दछ भनेर भन्दै गर्दाखेरि त हामीले त येशू ख्रीष्ट कस्तो हुनुहुन्छ त हामीले देखेका छैनौँ भनेर प्रश्न आउन सक्दछ। यसो होइन कि उहाँको स्वरूपमा भनेर भन्दै गर्दा चाहिँ उहाँको कस्तो क्यारेक्टर थियो के, उहाँको चरित्र कस्तो थियो नि, त्यस्तै चरित्रमा हामी हुनुपर्दछ। मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तकभरि हामीले हेर्दछौँ भने चाहिँ कस्तो लेखिएको छ त येशू ख्रीष्टको विषयमा, येशू ख्रीष्ट कस्तो हुनुहुन्थ्यो भन्ने कुराहरू लेखिएको हामी पाउँदछौँ। र त्यति मात्र होइन है, प्रेरितहरूले पनि येशू ख्रीष्टको विषयमा चाहिँ लेखिएको हामी पाउँदछौँ। उहाँको हृदय कस्तो थियो होइन, यी सबै कुराहरू लेखिएको हामी पाउँदछौँ। त्यसो हो भने हामी यो वर्गमा पढ्नु हो भने चाहिँ हामीले के गर्नुपर्ने हुँदछ त भन्दा येशू ख्रीष्ट जस्तो हुनुहुन्छ, उहाँको चरित्र जस्तो थियो यस संसारमा हुनुहुँदाखेरि, त्यस्तै चाहिँ हाम्रो चरित्र पनि हुन जरुरी छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने बाइबलले बताए अनुसार है, चाहिँ के हो त भन्दा पहिलो कुरा चाहिँ आफैले आफैलाई इन्कार गर्ने हो, इन्कार गर्ने, त्यसपछि के गर्ने, क्रुस बोक्ने हो, त्यसपछि पछि लाग्ने। यसोले के भन्नुभयो, यदि कोही मेरो पछि आउन चाहन्छ भने पहिलो के गर, आफैले आफैलाई इन्कार गर, क्रुस बोक र मेरो पछि लाग भनेर भन्नुभएको छ नि। यो कुरा चाहिँ हामीले गर्नुपर्ने हुँदछ। इन्कार गर्ने भनेको के हो त आफैले आफैलाई भन्दा आफ्नो यो संसारमा भएका सांसारिक आफ्नो इच्छाहरूलाई चाहिँ मार्नु हो, हैन। अनि क्रुस बोक्नु भनेको चाहिँ के हो त भन्दा उहाँको सेवामा हामी खटिनु हो। र पछि लाग भनेर भन्दै गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि मृत्यु पर्यन्त हैन, मृत्युसम्म चाहिँ विश्वासयोग्य भएर चाहिँ उहाँकै पछि लाग्ने, उहाँकै कामहरूमा निरन्तर लाग्ने, आफूलाई निरन्तर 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 है आफ्नो इच्छाहरूलाई मार्ने हैन, सांसारिक इच्छाहरू के, सांसारिक इच्छा एम्बिसनहरू हुँदछ नि हैन, यो कुराहरूलाई चाहिँ कन्टिन्यू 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 अन्तिमसम्म हामी गर्दछौँ भने मात्र हामी त्यो समूहमा हामी पढ्न सक्षम हुँदछौँ। अब हेर्नुहोस् है, यी कुराहरू हुँदै गर्दाखेरि नि विभिन्न किसिमको जाँचहरू हाम्रो जीवनमा हुने गर्दछन्। तर ती सबै जाँचहरूले चाहिँ के नै गर्दछन् त भन्दाखेरि हाम्रो जाँच हुँदछ, त्यसले चाहिँ हामीलाई खारिने काम चाहिँ गर्दछ है। जसरी हामीले सुन चाहिँ है आगोमा हाल्यो भने के हुन्छ त भन्दा त्यो सुन चाहिँ एकदमै खारिन्छ नि हैन, टल्किन्छ नि। त्यस्तै जब हामी परिस्थितिहरूमा है हामी त्यो कष्टहरूमा दुःखहरूमा हामी पर्दै जान्छौँ नि, त्यति बेला नै हाम्रो चरित्र चाहिँ के हुँदै जान्छ त भन्दाखेरि खारिँदै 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 जाँदछ है। अनि यसरी मात्र हामी चाहिँ अनि त्यो खारिँदै गर्दाखेरि हामी अन्तिमसम्म विश्वासयोग्य भइराख्यौँ भने यो समूहमा हामी पर्दछौँ है। अनि बाइबलले चाहिँ यो कुरालाई बताउँदछ। त्यसो हो भने पहिलो नदीले चाहिँ त्यो समूहलाई जनाउँदछ, जुन समूह चाहिँ के हो त भन्दाखेरि पहिलो पुनरुत्थान हुँदछ, त्यो भनेको चाहिँ ख्रीष्टको मण्डली हो। अब दोस्रो नदीको विषयमा हामी हेर्नेछौँ। हामीले अघि नै अध्ययन गरिसकेका छौँ। दोस्रो नदी चाहिँ के हो भनेर लेखिएको छ त भन्दाखेरि दोस्रो नदी चाहिँ के हो, गिहोन हो। हेर्नुहोस् है, गिहोन हो। अब यसको विशेषता के छ त भन्दाखेरि चाहिँ कुश देशलाई घेरा हाल्ने यही हो। अब कुश देशतिर चाहिँ यो चाहिँ जाँदो रहेछ। हेर्नुहोस् है, कुश देश। अब यसको अर्थ के हो त हेर्नुहोस् है, कुश। अब कुश हामीले हेर्छौँ भने चाहिँ यसलाई इथोपिया भनेर पनि भन्ने गरिन्छ। अब यो के हो त इथोपिया हैन, कुश इथोपिया यो कहाँ छ त भनेर हामी हेर्नेछौँ। अब हेर्नुहोस् है, यहाँनिर हामीलाई थाहा छ, हामीले पहिले अध्ययन गर्दै गर्दाखेरि पहिलो संसार, दोस्रो संसार, तेस्रो संसार को विषयमा हामीले अध्ययन गर्दै गर्दा थोरै कुराहरू हामीले त्यहीँनिर पनि हामीले अध्ययन गरिसकेका छौँ। अब हेर्नुहोस् है, नोआको तीनवटा छोराहरू थिए, सेम, हाम, येपेत। अनि ती व्यक्तिहरू, ती छोराहरूबाट नै सारा मानिसहरू चाहिँ अब हुँदै गएर है, त्यो उनीहरूबाट नै के भयो त भन्दाखेरि जातिहरू, समूहहरू हो चाहिँ फैलिँदै गए, बनिँदै गए। त्यसमध्ये हामीले हेर्दछौँ भने हामलाई चाहिँ के गरिएको छ त भन्दाखेरि नि त्यहाँ चाहिँ श्राप दिएको कुरा हामी पाउँदछौँ होइन। अनि उत्पत्ति 9:25 यो घटनालाई हामी पाउँदछौँ। त्यहाँ चाहिँ के भयो त भन्दाखेरि श्राप दिँदै गर्दा चाहिँ कनान श्रापित होस् अनि त्यो आफ्नो दाजुभाइहरूका निम्ति चाहिँ दासहरूको पनि दास होस् भनेर चाहिँ यहाँनिर लेखिएको हामी पाउँदछौँ। अनि यहाँ हेर्नुहोस् है, यो इथोपिया चाहिँ कहाँ छ त भन्दाखेरि अफ्रिकामा छ। हेर्नुहोस् है, यो अफ्रिका महादेश हो अनि यहाँनिर इथोपिया पर्दछ। अब यो इथोपियाको विषयमा यहाँ लेखिएको छ। अनि यहाँ हामलाई चाहिँ नि के गरिएको छ त भन्दा दासहरूको पनि तिमीहरू चाहिँ दास होस् भनेर यहाँ भनिएको छ। अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ एक समयमा चाहिँ उनीहरू चाहिँ के भयो त भन्दा सारा मानव जातिहरूको बिचमा चाहिँ उनीहरू दास दासीहरू भए हो। हाम पछि जन्मेको कनान चाहिँ के भयो त भन्दाखेरि उनीहरूको सन्तान चाहिँ के भयो, दास दासी भए। अब हेर्नुहोस् है, यो इथोपियामा भएको घटनाले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा दास दासी भएको। अब यसो हो भने दास भनेको चाहिँ के हो त? सेवा गर्नेहरू हुन्। अब त्यसो भए सेवा गर्नेहरू समूह चाहिँ कुन हुन् त भने हेर्नुहोस् है त, यहाँनिर सेवा गर्ने चाहिँ को हुन् त भनेर हामीले हेर्दछौँ भने चाहिँ ठुलो भिडको समूह हो के। ठुलो भिडले चाहिँ के गर्नेछन् त भन्दा उनीहरू चाहिँ दास दासीहरू सेवा गर्ने ग्रुपहरू हुन् के। अब कसरी त हेर्नुहोस्, हामी हेर्नेछौँ यहाँ यी ग्रुप पनि, यो वर्ग पनि हामीले हेर्दछौँ भने यो वर्ग पनि चाहिँ स्वर्गीय मुक्तिमा नै जाँदछन् है। यिनीहरू चाहिँ स्वर्गीय मुक्तिमा गए तापनि यिनीहरू चाहिँ ठुलो डिभाइन नेचरमा परमेश्वर जस्तो हुनुहुन्छ होइन, दिव्य प्रकृतिमा यिनीहरू चाहिँ हुँदैनन् कि। यिनीहरू चाहिँ कस्तो हुन्छन् त भन्दाखेरि एन्जेलिक नेचर भनेर भन्ने गरिन्छ के। एन्जेलिक नेचर भनेको चाहिँ स्वर्गदूतहरू जस्तो प्रकृतिमा उनीहरू छन् हो, त्यस्तै चाहिँ यो ठुलो भिडको समूह चाहिँ हुनेछ। अब हेर्नुहोस् है, यहाँनिर हामीले हेर्दछौँ भने बाइबलमा प्रकाश 3:20 पद, सिस्टर निता पढिदिनुहोस् त, प्रकाश 3:20।
ब्रदर गोपाल, यता हाम्रो भद्र सर, विवेक सरहरूले पनि पढ्न सक्नुहोला है।
हेर, म ढोकामा उभिएर ढकढक्याउँछु।
पढिदिँदा हुन्छ।
कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ।
हुन्छ, अनि 21 पद।
जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जिते र मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु।
आमेन। हुन्छ, धन्यवाद विवेक ब्रदर। अब यहाँ हेर्नुहोस् है, यहाँनिर जित्नेहरूले हेर्नुहोस् है, अघि हामीले हेऱ्यौँ नि होइन, 1,44,000को सङ्ख्या, उनीहरू चाहिँ जित्ने समूहहरू हुन्। जित्नेलाई चाहिँ यहाँ के भनिएको छ त, जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमाथि मसँग बस्न दिनेछु। यहाँनिर के भनिएको छ, उहाँको सिंहासनमाथि उहाँसँगै, येशू ख्रीष्टसँगै उहाँले चाहिँ बस्न दिनुहुनेछ जसले चाहिँ जितेका छन् हो। अनि यहाँ उहाँले के भन्नुभयो त भन्दा हेर्नुहोस् है, जसरी मैले पनि जय पाएँ, येशू ख्रीष्टले पनि त्यो जय पाउनुभयो। संसारमा हुँदै गर्नुहुँदाखेरि अन्तिम अवस्थासम्म, फिलिपीको पुस्तकले त्यही कुरा बताउँदछ, क्रुसको मृत्युसम्म पनि उहाँ चाहिँ के हुनुभयो, विश्वासयोग्य हुनुभयो हो। अनि त्यसपछि परमेश्वरले चाहिँ एउटा एकदमै ठुलो नाम दिनुभयो भनेर चाहिँ त्यहाँ लेखिएको हामी पाउँदछौँ। येशू ख्रीष्टले पनि जय पाउनुभयो, परमेश्वरको सिंहासनमा उहाँ हुनुहुन्छ। जसले जय पाउँदछ, जसले भनेको यो मण्डलीले, उनीहरूले पनि के गर्नेछन्, येशू ख्रीष्टसँगै उनीहरूले राज्य गर्न पाउनेछन्। तर हेर्नुहोस् है, राज्य गर्न पाउनेछन्, तर यो ठुलो भिडहरू भनेको चाहिँ कस्तो सङ्ख्या हो त भन्दाखेरि उनीहरू चाहिँ सिंहासनमा छैनन् कि, उनीहरू चाहिँ सिंहासनको अगाडि छन्, जुन कुरा हामी प्रकाश 7:9 पदमा पाउँदछौँ। हुन्छ, हाम्रो सिस्टर ब्रदर जसले भए पनि पढिदिन सक्नुहुनेछ प्रकाश 7:9 पद।
त्यो त कसले जित्यो? मैले कि अभिषेकले?
यी कुराहरू पछि मैले हेरेँ, अनि हेर, सबै जाति, कुल, मानिस र भाषाहरूको एउटा ठुलो भिड, जसलाई कसैले पनि गन्न सकेन, सेता वस्त्रहरू पहिरिएर र आफ्नो हातहरूमा खजुरका हाँगाहरू लिएर तिनीहरू त्यस सिंहासनको सामु र थुमाको सामु उभिरहेका थिए।
हुन्छ, धन्यवाद भद्र ब्रदर। अब यहाँ हेर्नुहोस् त के लेखिएको छ त भन्दा उनीहरू सिंहासनमा छन्। यहाँ हेर्नुहोस् है, यी कुराहरू पछि मैले हेरेँ अनि हेर सबै जाति, कुल, मानिस, भाषाहरूको एउटा ठुलो भिड। यो चाहिँ कस्तो भिड हो? ठुलो भिड, जसलाई कसैले पनि गर्न सकेन। सेता वस्त्रहरू पहिरेर आफ्ना हातहरूमा खजुरका हाँगाहरू लिएर तिनीहरू त्यस सिंहासनको सामु, सिंहासनको अगाडि, के सिंहासनमा होइन, सिंहासनको सामु चाहिँ र थुमाको सामु, थुमा भनेको येशू ख्रीष्ट हुनुहुन्छ हो, यो सामु चाहिँ उभिरहेका थिए। हो, हेर्नुहोस् है, यिनीहरू चाहिँ उभिरहेका थिए। अब यी वर्ग चाहिँ को हुन् त भन्दाखेरि विश्वास योग्य सम्म पुग्न नसकेका वर्गहरू हुन् के। यसै कारणले गर्दा उनीहरू चाहिँ सिंहासनमा येशू ख्रीष्टसँगै बसेर राज्य गर्ने है हरू होइनन्, तर के हो त भन्दाखेरि मण्डलीलाई चाहिँ सेवा गर्ने होइन, उनीहरू चाहिँ सेवकहरू भए। अब यसको विषयमा हामीले मण्डली भन्ने विषयमा विस्तृत रूपमा अध्ययन गरिसकेका छौँ। यहाँ भएका खजुरका हाँगाहरू लिएका थिए रे उनीहरूले, सेता वस्त्रहरू पहिरेका थिए होइन। अब यी सबै कुराहरूको अर्थ हामीले त्यहाँ नै हामीले अध्ययन गरिसकेका छौँ। कृपया म तपाईँहरू सम्पूर्णलाई त्यो भागलाई होइन, मण्डलीको भागलाई रिभिजन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसरी नै हामी अघि बढ्न चाहन्छौँ। र अर्को घटना पनि हामीले हेरिसकेका छौँ, जुन चाहिँ भजन सङ्ग्रह 45 अध्यायमा रहेको छ। यहाँ चाहिँ के छ त भन्दा विवाहको विषयमा हामी पाउँदछौँ। अनि यो विवाहमा चाहिँ के छ त भन्दा राजा कहाँ पुऱ्याइने चाहिँ को हुन् त भन्दाखेरि यो चाहिँ मण्डली हुन् होइन। र उसको कुमारी सहेलीहरू भनेर भनेका छन् होइन, कुमारी सहेलीहरू, सहेलीसँग चाहिँ विवाह हुँदछ त हुँदैन, तर विवाह हुने त कोसँग हो त भन्दा दुलहीसँग हो। दुलहा येशू ख्रीष्ट हुनुहुन्छ, दुलही मण्डली हुन् होइन, उनीहरूको चाहिँ विवाह हुँदछन्। र त्यो सहेलीहरू छन् नि, त्यो सहेलीहरूले चाहिँ कसलाई जनाउँदछन् त भन्दाखेरि यिनीहरू चाहिँ ठुलो भिडहरूलाई दर्शाउँदछ भन्ने कुरा पनि हामीले त्यही मण्डलीकै भागमा अध्ययन गरिसकेका छौँ। र अर्को उदाहरण पनि हामी पाउँदछौँ, यो ठुलो भिडको उदाहरण जुन चाहिँ बुद्धिमती र मूर्ख कन्याहरूको विषयमा हामीले अध्ययन गर्दछौँ भने त्यहाँ पनि हामी पाउँदछौँ। यहाँ चाहिँ के छ त भन्दाखेरि हेर्नुहोस् है, एकदमै ती कन्याहरूले जो चाहिँ बुद्धिमती थिए, ती बुद्धिमतीहरूले चाहिँ उनीहरूले के बोकेका थिए त भन्दाखेरि आफ्नो साथमा के पनि बोकेका थिए त भन्दा तेल बोकेका थिए भनेर यहाँ लेखेको हामी पाउँदछौँ के है। बत्तीहरू त सबैजनासँग थियो, बत्ती त 10जनामा 10जनासँग बत्ती थियो, तर बत्ती सँगसँगै बुद्धिमतीहरूले चाहिँ के पनि बोकेका थिए त, यहाँ हेर्नुहोस्, यहाँ गोलो लगाएको छ, आफ्नो भाँडामा उनीहरूले तेल पनि बोकेका थिए। तर हेर्नुहोस् त, मूर्ख कन्याहरूले चाहिँ के गरेका थिए, बत्ती त थिए तर उनीहरूले तेल बोकेका थिएनन्। अब यो बुद्धिमतीहरू चाहिँ जो चाहिँ है एकदमै विश्वासयोग्यहरू हुन्, उनीहरू येशू ख्रीष्टसँग राज्य गर्नेछन्। तर यी मूर्ख कन्याहरू चाहिँ कुन हुन् त भन्दा उनीहरू विश्वासयोग्य हुनको निम्ति चुकेका छन् र उनीहरू चाहिँ ठुलो भिड चाहिँ उनीहरू बनेका छन्, हेर्नुहोस् है, बन्नेछन्। अब यो कुरा हामी प्रकाश 7:14-15 पदमा हामी पाउँदछौँ। हाम्रो जसले भए पनि पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अनि मैले उनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ। अनि उनले मलाई भने, यिनीहरू ती हुन् जो महासङ्कष्टबाट निस्केर आएका छन्। अनि यिनीहरूले थुमाको रगतमा आफ्ना वस्त्रहरू धोएका छन् र आफ्ना वस्त्रहरू सेता पारेका छन्।
हुन्छ, 15 पद पनि ब्रदर।
ए 15। यसै कारण यिनीहरू परमेश्वरको सिंहासनको अघिल्तिर छन् र उहाँको मन्दिरमा दिनरात उहाँको सेवा गर्छन्। अनि त्यस सिंहासनमा बस्नुहुनेले चाहिँ यिनीहरूको बिचमा वास गर्नुहुनेछ। आमेन।
आमेन। हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, यहाँ जुन यो 7:14 यहाँ लेखिएको छ नि प्रकाशको, अब त्यो ठुलो भिडहरू थियो नि होइन, त्यो ठुलो भिड चाहिँ को हुन् त भनेर चाहिँ यहाँनिर प्रश्न आउँदछ क्या। अनि त्यसपछि त्यहाँनिर तपाईँ नै जान्नुहुन्छ भनेर चाहिँ होइन यूहन्नाले बताउँदछन्। अनि त्यसपछि त्यो अर्थ चाहिँ यहाँ भन्नुहुन्छ क्या। हेर्नुहोस् त्यहाँ के लेखेको छ, यिनीहरू ती हुन्, यो ठुलो भिड चाहिँ को हुन् त, जो महासङ्कष्टबाट निस्केर आएका छन्। यिनीहरू चाहिँ सङ्कष्टमा भएर जानेछन् होइन। यिनीहरू के भयो त भन्दाखेरि नि यो ठुलो भिड चाहिँ नि विश्वासयोग्य हुन चुके, यस कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ सङ्कष्ट भएर जान्छन्। र त्यो समयमा उनीहरूले के गर्दछन् त भन्दा उनीहरूको जुन त्यो फोहोर भएका हुन्छन्, परमेश्वरले दिनुभएको धार्मिकताको वस्त्र, त्यो वस्त्र चाहिँ के द्वारा धुन्छन् त उनीहरूले भन्दाखेरि थुमाको रगत, येशू ख्रीष्टको रगतद्वारा उनीहरूले धुँदछन् र सेतो बनाउँदछन्। अब त्यसपछि के हुन्छन् त, यसै कारण हो यिनीहरू विश्वासयोग्य हुन चुके नि त, यसै कारणले अब के हुनेछन्, यिनीहरू परमेश्वरको सिंहासनको अघिल्लातिर छन्, सिंहासनमा होइन, सिंहासनको अघिल्लातिर छन् र उहाँको मन्दिरमा दिनरात उहाँको सेवा गर्छन्। हो, यहाँ यही लेखेको छ, सेवा गर्छन्। हो, यिनीहरू चाहिँ के हो त भन्दा सेवा गर्ने समूह बन्दछन्, जुन समूहलाई चाहिँ के भनिन्छ त बाइबल अनुसार ठुलो भिड भनेर भनिएको छ। अनि यो चाहिँ के हो त भन्दाखेरि दोस्रो रेजुरेक्सन है, दोस्रो रेजुरेक्सन हो। अब हेर्नुहोस् है त, अब पहिलो र दोस्रो हामीले हेरिसक्यौँ है। अब हामी तेस्रोमा जानेछौँ। तेस्रोको नाम चाहिँ के लेखिएको छ, हिदिकेल हो, हिदिकेल हो भनेको छ। र हिदिकेललाई चाहिँ अर्को के पनि भनिएको छ त, भनिन्छ भने नि यसलाई चाहिँ टाइग्रिस भनेर पनि लेखिएको हामी पाउँदछौँ। अब यसको विशेषता चाहिँ के छ त भन्दा यो चाहिँ के लेखेको छ, असुर देशको पूर्वतिर बग्छ। असुर देश, अब हेर्नुहोस् है, यसको विशेषता चाहिँ असुर देशतिर यो चाहिँ बग्ने गर्दो रहेछ। अब यसको अर्थ के हो त, अब यसले कुन समूहलाई जनाउँदछ र कुन पुनरुत्थानलाई जनाउँदछ त, बौरी उठाइलाई जनाउँदछ? आउनुहोस् हामी यसको अर्थलाई हामी हेर्नेछौँ। अब हेर्नुहोस् है त, यहाँनिर यहाँ तपाईँहरूले म्याप देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ असुर भनेर भनिएको छ नि होइन, यहाँ तपाईँले देख्नुभयो असुर, यहाँ असुर भन्ने यहाँ तपाईँले देख्नुभयो होइन। अनि यहाँ हेर्नुहोस् है, अब यहाँनिर चाहिँ यसलाई टाइग्रिस, अघि मैले जुन बताएँ तपाईँहरूलाई हिदिकेल भनेर भनिएको छ, हिदिकेलकै अर्को नाम भनेको टाइग्रिस पनि हो है त। यो टाइग्रिस नदी हेर्नुहोस् है, यो नदीकै विषयमा हामी हेर्दैछौँ अहिले भर्खरै। अब हेर्नुहोस्, यो नदी चाहिँ नि यसलाई चाहिँ के पनि भनिएको छ भने नि यसलाई चाहिँ मेसोपोटामिया भनेर पनि भनिएको छ क्या यो ठाउँलाई चाहिँ। किन मेसोपोटामिया भनिएको त भन्दाखेरि पोटामिया भनेको नदी, मेसो भनेको दुईटा। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, यहाँ दुईवटा नदी यहाँ जुन देख्नुभयो नि होइन, युफ्रेटिस र टाइग्रिस, यो दुईवटा नदीको बिचमा यो भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ मेसोपोटामिया पनि भनेर भनिएको छ क्या यसलाई, यो असुरलाई चाहिँ, बुझ्दै हुनुहुन्छ, असुरलाई चाहिँ मेसोपोटामिया पनि भनिएको छ। अब यो मेसोपोटामियाको विषयमा अलिकति हामी हेरौँ है त। यहाँनिर चाहिँ यो मेसोपोटामियाबाट को आएका थिए, यो मेसोपोटामियामा के हो त भन्ने कुरालाई हामी अलिकति हेरौँ। यो चाहिँ हामी प्रेरित 7:2 पदमा हामी पाउँदछौँ। कृपया जसले पढिदिनु भए पनि हुन्छ।
अनि उनले भने, मानिसहरू, दाजुभाइहरू र बुबाहरू हो, सुन्नुहोस्। हाम्रो पिता अब्राहम कहाँ उनी हारानमा बस्नुभन्दा पहिले मेसोपोटामियामै हुँदा महिमाका परमेश्वर देखा पर्नुभयो। आमेन।
हेर्नुहोस् त, धन्यवाद सिस्टर निता। यहाँनिर हेर्नुहोस् है, परमेश्वर चाहिँ देखा पर्नुभयो कसका? अब्राहमका हो। कहाँ हुँदाखेरि? मेसोपोटामिया। मैले यहाँ हाइलाइट गरेको छु, हेर्नुहोस् त्यहाँ मेसोपोटामिया। मेसोपोटामियामै हुँदै गर्दाखेरि चाहिँ नि परमेश्वर चाहिँ देखा पर्नु भएको हो भनेर चाहिँ यहाँ लेखिएको छ। अब यो मेसोपोटामियाबाट अब्राहमको कुरा यहाँ निस्केको हामी पाउँदछौँ क्या, बाइबलैबाट हामीले हेर्दछौँ भने। अब हेर्नुहोस् है, यहाँबाट के कुरालाई प्रश्न हुँदछ त भन्दाखेरि अब्राहम चाहिँ अब कुन समूहमा पर्दछन् त? हामीले बाइबलमा हामी हिब्रू 11 पदमा हामीले हेर्दछौँ भने विश्वासका साक्षीहरू भनेर हामी जब त्यहाँनिर पढ्दछौँ त्यहाँनिर होइन, त्यहाँनिर चाहिँ हामी अब्राहमलाई पनि हामी पाउँदछौँ। यसो हो भने यो तेस्रो रेजुरेक्सन तेस्रो बौरी उठाइ चाहिँ कसको हुँदछ त भन्दा, कुन वर्गको हुन् त भन्दाखेरि यो चाहिँ अरू कोही नभइकन विश्वासका साक्षी वर्गहरूको हो। बुझ्दै हुनुहुन्छ? यो चाहिँ येशू के अरे बप्तिस्मा दिने यूहन्ना देखिनको अगाडि सबै यो चाहिँ विश्वासका साक्षीहरू जो जो छन् ती सबैहरूको चाहिँ पुनरुत्थानको समूहलाई चाहिँ विश्वासका साक्षीहरू भनेर जनाउँदछ। अनि यो चाहिँ तेस्रो पुनरुत्थान हो है त। अब हेर्नुहोस् है, अब यो तेस्रो पुनरुत्थानको चाहिँ कस्तो हो त भन्दा यिनीहरूको चाहिँ पार्थिव पुनरुत्थान हो के। बुझ्दै हुनुहुन्छ? पार्थिव भनेको के हो? यही संसारमा नै उनीहरू चाहिँ देखिने गरेर नै उनीहरूको चाहिँ पुनरुत्थान हुँदछ। अब हेर्नुहोस् है, यही कुरा येशू ख्रीष्टले पनि बोल्नु भएको छ। मत्ती 11:11 पद हामी पढौँ त। मत्ती 11:11।
म तिमीहरूलाई साँच्चै भन्दछु, स्त्रीहरूबाट जन्मेकाहरूमध्ये बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो कोही उठेको छैन, तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा ठुलो हुन्छ। आमेन।
आमेन। हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, येशू ख्रीष्टले के बोल्दै हुनुहुन्छ त भन्दाखेरि नि, जतिजना व्यक्तिहरू जन्मे हैन, तीहरूमध्ये चाहिँ नि सबैभन्दा ठुलो, स्त्रीबाट जन्मेका मध्ये सबैभन्दा ठुलो चाहिँ बप्तिस्मा दिने यूहन्ना नै हो भनेर चाहिँ नि यहाँ येशू ख्रीष्टले भन्नुभएको छ। हेर्नुहोस् है, यहाँ के भनेको छ, स्त्रीहरूबाट जन्मनेहरूमध्ये बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो उठेको कोही उठेको छैन। बप्तिस्मा दिने यूहन्ना नै स्त्रीबाट जन्मेको सबैभन्दा है उत्तम व्यक्ति को नै रहेछन्? यूहन्ना, बप्तिस्मा दिने यूहन्ना नै हुन् भनेर येशू ख्रीष्टले भन्नुभएको छ। तरै पनि, अब हेर्नुहोस् है यहाँ, तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा ठुलो हुन्छ। अब स्वर्गको राज्यको कुरा आयो कि, स्वर्गीय मुक्तिको कुरा आयो कि, स्वर्गीय मुक्तिमा चाहिँ जो सबैभन्दा सानो छन् भन्नुको मतलब अन्तिम नम्बर के, अन्तिम यिनीहरू पनि के नै हुनेछन् त भन्दाखेरि नि बप्तिस्मा दिने यूहन्ना भन्दा पनि चाहिँ के हुनेछन्? ठुलो हुनेछन्। भन्नुको मतलब स्वर्गीय मुक्तिमा जानेहरू चाहिँ हायर लेभलको हुनेछन् भन्ने कुरा चाहिँ नि येशू ख्रीष्ट स्वयंले चाहिँ यहाँ बताउनु भएको छ। बुझ्दै हुनुहुन्छ? हो, उनीहरू चाहिँ के हो त, किन चाहिँ हायर हुनेछ त? किनभने उनीहरू चाहिँ स्वर्गीय मुक्ति हो नि त। अनि एन्सियन्ट वर्दिजहरू, विश्वासका साक्षीहरू, यिनीहरू चाहिँ किन अलिक कम छन् त भन्दा यिनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ पृथ्वीमा नै के गर्नुहुन्छ त भन्दा रेजुरेक्ट गर्नुहुन्छ के। यसै कारणले गर्दा अघि हामीले हेऱ्यौँ नि, येशूले के भन्नुभयो है, येशूले के भन्नुभयो? कोही मानिस पनि स्वर्गमा उक्लेको छैन सिवाय येशू ख्रीष्ट, जो स्वर्गबाट चाहिँ तल ओर्लिनु भयो भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ। अझै हामी अरू पदहरू पढ्दै गर्दाखेरि अझै हामी प्रष्ट हुन्छौँ। आउनुहोस् हामी हेरौँ हिब्रू 11:35 पद, जसले भए पनि पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हुन्छ, भद्र ब्रदर, विवेक ब्रदर।
अनि यिनीहरू सबैले विश्वासको कारणले असल गवाही प्राप्त गरे तापनि प्रतिज्ञा गरिएको कुराहरू चाहिँ प्राप्त गरेनन्, किनकि हामी बिना तिनीहरू सिद्ध नहुन् भनेर परमेश्वरले हाम्रो निम्ति पहिलेबाट केही उत्तम कुराको प्रबन्ध गर्नुभएको थियो।
31-35 पद पनि पढिदिनुहोस् ब्रदर।
स्त्रीहरूले आफ्नो मरेकाहरूलाई जिउँदो पाएको अवस्थामा प्राप्त गरे अनि अरूले चाहिँ उत्तम बौरी उठाई प्राप्त गरौँ भनेर छुटकारा ग्रहण गरेनन्, तर कुटाई खाई खाई उनीहरू मरे।
हेर्नुहोस् त, उनीहरूको चाहिँ कस्तो बौरी उठाइ हुनेछन् त विश्वासका साक्षीहरूको चाहिँ भन्दाखेरि उनीहरूको चाहिँ उत्तम बौरी उठाइ, हेर्नुहोस् है, उत्तम बौरी उठाइ हुनेछ। तर त्यो उत्तम बौरी उठाइ उनीहरूले प्राप्त गरेका छैनन्। अब हेर्नुहोस् है, यहाँ हिब्रू 11:39 र 40 पदमा हामीले हेर्दछौँ भने हेर्नुहोस् है, यहाँ के लेखिएको छ त, अनि यिनीहरू भनेको को हुन् त?
यिनीहरू भनेको हिब्रू 11 पदमा हामीले हेर्दछौँ भने सबै विश्वासका साक्षीहरूको विषयमा लेखिएको विश्वासको बारेमा हो, विश्वास भन्ने के हो भन्ने कुरा लेखिएको छ। त्यसपछि विश्वासको तल तल होइन, विश्वासको एकदमै साक्षीहरूको विषयमा एकदमै पुरै लिस्ट आउट गरेको हामी पाउँदछौँ। अनि यो यिनीहरू भनेको चाहिँ कोहरू हुन् त भन्दा विश्वासका साक्षीहरू हुन्। सबैले विश्वासको कारणले असल गवाही प्राप्त गरे। हेर्नुहोस् है, उनीहरूले गवाही चाहिँ प्राप्त गरे किनकि उनीहरू विश्वासयोग्य भएको कारणले गर्दा गवाही प्राप्त गरे। हेर्नुहोस् है, तापनि प्रतिज्ञा गरिएका कुरा चाहिँ प्राप्त गरेनन्। हेर्नुहोस् है, उनीहरूलाई जे प्रतिज्ञा गरिएको थियो त्यो प्रतिज्ञा चाहिँ यिनीहरूले प्राप्त गरेका छैनन् के विश्वासका साक्षीहरूले। उनीहरूले होइन एकदमै गवाही दिए तापनि उनीहरूले त्यो गिफ्ट, उनीहरूले पाउनुपर्ने प्रतिफल चाहिँ उनीहरूले पाएका छैनन् के। यो चाहिँ कहाँ लेखिएको छ? हिब्रूको नयाँ करारमा लेखिएको छ। हेर्नुहोस् है, अब हेर्नुहोस् है, किनकि हामी बिना, यो हामी भनेको चाहिँ को हो त भन्दा यो राइटरले लेख्दै गर्नुहुँदा नयाँ करारको राइटर हामी भनेर उहाँले भन्दै हुनुहुन्छ। यो हामी भनेको चाहिँ मण्डली हो। हामी बिना तिनीहरू, तिनीहरू भनेको विश्वासका साक्षीहरू हुन् होइन। हामी बिना तिनीहरू सिद्ध नहुन् भन्नुको मतलब के हो त भन्दाखेरि मण्डली बिना चाहिँ नि उनीहरू चाहिँ सिद्ध हुँदैनन् के। अब हेर्नुहोस् है, भनेर परमेश्वरले हाम्रा निम्ति पहिलेबाट केही उत्तम कुराको प्रबन्ध गर्नुभएको थियो। हाम्रा निम्ति, यो हाम्रा भनेको मण्डलीको निम्ति चाहिँ नि परमेश्वरले चाहिँ पहिलेबाट के गर्नुभएको छ अरे? उत्तम कुराको प्रबन्ध गर्नुभएको छ क्या। हो, यसै कारणले गर्दाखेरि पहिलो बौरी उठाइ चाहिँ कसको हुनुपर्ने पर्दछ त भन्दा मण्डलीको नै हो। त्यस पश्चात स्वर्गीय मुक्तिको, जब स्वर्गीय मुक्तिमा पहिला मण्डली, मण्डलीपछि ठुलो भिड, जब ठुलो भिड स्वर्गीय मुक्तिको होइन पुनरुत्थान हुँदछ नि, त्यस पश्चात मात्र पार्थिव मुक्ति चाहिँ सुरु हुँदछ क्या। यसै कारणले गर्दा त्यसपछि मात्र उनीहरूको चाहिँ पालो आउँदछ। यसै कारणले गर्दा हामीले के हेऱ्यौँ त भन्दा सबैभन्दा सुरुवातमै सबैजनाको पुनरुत्थान त हुन्छ हो, पहिलो कोरिन्थीको अध्यायमा हामीले हेऱ्यौँ। तर कसरी हुन्छ भनेको छ, एकैचोटि सबैजनाको गोलमटोलमा एकैचोटि हुन्छ भनेको छ होइन, तर कसरी त भन्दाखेरि पालो पालोमा हुन्छ, अर्डरमा भनेको छ नि त। हो, त्यस्तै पहिला मण्डली, त्यसपछि ठुलो भिड, स्वर्गीय मुक्तिको जब पुनरुत्थान हुँदछ त्यस पश्चात मात्र चाहिँ कसको हुनेछ त भन्दाखेरि विश्वासका साक्षीहरूको चाहिँ हुनेछ। बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, जब उनीहरूको चाहिँ पुनरुत्थान हुँदछ, अब तब के हुनेछन् त उनीहरू? हामी भजन सङ्ग्रह 45 को 16 पदमा हामी पाउँदछौँ। जसले भए पनि पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
तपाईँका पिता पुर्खाहरूको सट्टामा तपाईँका छोराहरू हुनेछन्, जसलाई तपाईँले सारा पृथ्वीमा शासकहरू बनाउनुहुनेछ।
आमेन। हुन्छ, धन्यवाद। यहाँ के लेखेको छ? तपाईँका पिता पुर्खाहरूको सट्टामा। अब यहाँ हामी कन्टेक्स्टलाई हामी हेर्दछौँ। यहाँ भजन सङ्ग्रहको 45 भनेको यो तपाईँ भनेको येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँका पिता पुर्खाहरूको सट्टामा हेर्नुहोस् है, तपाईँका छोराहरू हुनेछन्। अब हेर्नुहोस् त यहाँ के लेखेको छ? येशू ख्रीष्टको पिता पुर्खाहरू चाहिँ नि येशू ख्रीष्टको चाहिँ के हुनेछन् रे? छोराहरू हुनेछन् रे के। अब हेर्नुहोस् त यो कसरी होला त भन्दाखेरि हामीले हेर्दछौँ भने जब येशू ख्रीष्ट शरीरमा आउनुभयो, शरीरमा आउनु हुँदै गर्दाखेरि चाहिँ हामी कहाँबाट आउनुभयो त भन्दा त उहाँको पिता पुर्खाहरू त है अब्राहमदेखि हामीले हेर्दछौँ भने मत्तीको 1:1 हामी पाउँदछौँ, अब्राहमको पुत्र, दाउदको पुत्र हो येशू ख्रीष्टको वंशावली भनेर लेखेको हामी पाउँदछौँ नि होइन। हो, जब येशू ख्रीष्ट चाहिँ शरीरमा उहाँ आउनुभएको थियो नि, त्यो आउनु हुँदाखेरि चाहिँ उहाँको पिता पुर्खाहरू चाहिँ को थिए त भन्दाखेरि उहाँको पिताहरू थिए, अब्राहम, दाउद, यी सबैहरू चाहिँ पिता पुर्खाहरू थिए। तर जब येशू ख्रीष्ट चाहिँ दोस्रो आगमनमा जब उहाँ आउनुहुन्छ नि, त्यो आउँदै गर्नु हुँदाखेरि नि अब्राहम है, दाउद, यी सबैहरू चाहिँ को हुनेछन्? छोराहरू हुनेछन् क्या। येशू ख्रीष्टको चाहिँ छोराहरू हुनेछन्। बुझ्दै हुनुहुन्छ? तपाईँका पिता पुर्खाहरूको सट्टामा तपाईँका छोराहरू हुनेछन्। हो, येशू ख्रीष्टको चाहिँ छोराहरू चाहिँ हुनेछन् के। पहिला शरीरमै आउनु हुँदाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ अब्राहम दाउदको छोराहरू भनेर भनिन्थ्यो भने हो, तर जब येशू ख्रीष्ट दोस्रो आगमनमा आउनुहुन्छ, उहाँ राजा भइकन आउनुहुन्छ हो दोस्रो आगमनमा। त्यो बेलामा चाहिँ के हुनेछ त भन्दाखेरि नि आफ्नो पिता पुर्खाहरूको, दाउदको पनि उहाँ पिता हुनुहुन्छ, अब्राहमको पनि पिता होइन, जति पनि उहाँका पुर्खाहरू थिए ती सबैहरू चाहिँ येशू ख्रीष्टका छोराहरू हुनेछन् क्या। अनि जसलाई भनेर लेखेको छ, यो जसलाई भनेको छोराहरूलाई हो, तपाईँले सारा पृथ्वीमा शासकहरू बनाउनु हुनेछ। हो, जब उनीहरूको पुनरुत्थान हुन्छ नि, उनीहरूको चाहिँ के हुनेछन् त भन्दा पृथ्वीकामा शासकहरू, पृथ्वीमै उनीहरू शासकहरू हुने हो नि त। यसै कारणले गर्दा मैले अघि नैदेखि तपाईँहरूलाई के कुरा बताइराखेका थिएँ त भन्दाखेरि विश्वासका साक्षीहरू चाहिँ नि स्वर्गमा जाँदैनन्, उनीहरू चाहिँ के हुन्छन् त भन्दा पृथ्वीमै, यस पृथ्वीकै शासकहरू हुनेछन्। यहाँ प्रश्न लेखिएको छ, हेर्नुहोस् त, जसलाई तपाईँले सारा पृथ्वीमा, स्वर्गमा होइन, पृथ्वीमा शासकहरू बनाउनु हुनेछ। हो, उनीहरू चाहिँ पृथ्वीमै उनीहरू रेजुरेक्ट हुन्छन्। रेजुरेक्ट भएर उनीहरू चाहिँ पृथ्वीमा के बन्छन् त? शासकहरू। अब हेर्नुहोस् है, येशू ख्रीष्ट राजा हुनुहुन्छ, राजाका सन्तानहरू के हुनेछन्? प्रिन्सेसहरू हुनेछन् नि होइन। हो, अनि उनीहरूले चाहिँ के गर्नेछन् त भन्दा सबै डिपार्टमेन्ट हुन्छ नि होइन, डिपार्टमेन्टहरू हुन्छ नि, फरक फरक डिपार्टमेन्ट, कुनै इकोनोमीको होला होइन, कुनै कुनै अब त्यसपछि एयर डिपार्टमेन्ट होला, ट्रान्सपोर्टेसन होला होइन, यी सबै डिपार्टमेन्टहरू हुन्छ नि। यस्तै यस्तै पृथ्वीमा उहाँको राज्यमा चाहिँ के हुनेछ त भन्दा त्यो डिपार्टमेन्टहरूलाई सम्हाल्ने चाहिँ एन्सियन्ट वर्दिजहरू यानि कि विश्वासका साक्षीहरू चाहिँ हुनेछन्। अब हामीले यसो कल्पना गरौँ न, उनीहरू यस्तो विश्वासयोग्य व्यक्तिहरूले होइन यस संसारमा त्यो समयमा राज्य गर्दै गर्दाखेरि कस्तो शान्ति हुनेछ होला होइन, यस्तो शान्ति आनन्द त्यो समयमा चाहिँ हुनेछ कि है। ओके, अब यो चाहिँ के भयो त भन्दा तेस्रो रेजुरेक्सन चाहिँ यो हो, जुन चाहिँ तेस्रो नदीले जनाउँदछ है, टाइग्रेस हिदिकेल नदीले जनाउँदछ। र अब अन्तिम चाहिँ के हो त भन्दा युफ्रेटिस नदी हो। यो चाहिँ युफ्रेटिस हो नि त होइन। अब यसले कुन चाहिँ समूहलाई जनाउँदछ त? अब हेर्नुहोस् है, कसलाई जनाउँदछ? अब यहाँ हामीले हेर्दछौँ भने 1,40,000को सङ्ख्या पनि यो समूह पनि सकिसकेको छ होइन, ठुलो भिड सकिसकेको छ, विश्वासका साक्षीहरू पनि सकिसकेका छन्। अब अन्तिम एउटा बाँकी छ जुन चाहिँ संसार, वर्ल्ड अफ म्यानकाइन्ड, सारा संसार हो। त्यो नदीले चाहिँ नि यही कुरालाई चाहिँ जनाउँदछ। अब अझै यसलाई पुष्टि गर्नको निम्ति हामी अन्य अरू लेसनहरू पनि हामी हेर्ने नै छौँ आगामी दिनहरूमा होइन। यसले चाहिँ संसारलाई नै जनाउँदछ भन्ने कुरा हामी त्यहाँबाट पनि अझै हामी पुष्टि हुनेछौँ है। आगामी दिनहरूमा हामी त्यो कुरालाई पनि हेर्नेछौँ। अब हेर्नुहोस् है त, अब यो चाहिँ अर्थली साल्भेसन यानि कि पार्थिव मुक्तिको चाहिँ भागमै पर्दछ। अब हेर्नुहोस् है यहाँनिर संसार अब के हुँदछन् त भन्दाखेरि सारा संसार पनि के हुनेछन्, येशू ख्रीष्टको मृत्युको कारणले गर्दाखेरि चाहिँ उनीहरू सबैजना चाहिँ के हुनेछन्, बौरी उठ्ने छन्। जसरी अघि हामीले हेऱ्यौँ, के हेऱ्यौँ त भन्दाखेरि जसरी आदममा सबैजना मर्छन्, ख्रीष्टमा सबैजना जीवित पारिने छन्। अनि अब त्यो चाहिँ कहिले हुनेछन् त भन्दा यो अहिले हो र होइन, ख्रीष्टको 1000 वर्षको राज्यमा हुनेछन्। जसरी उनीहरू पापमय स्वभावहरूमा उनीहरू है खस्किराखेका थिए, तर त्यो समयमा चाहिँ उनीहरू चाहिँ के हुनेछन् त भन्दा त्यो पापमय स्वभावबाट चाहिँ माथि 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 जाने, सिद्धतातर्फ जाने मौका उनीहरूले पाउनेछन्। अझै हामीले बाइबलमा हामीले हेर्दछौँ भने यहाँ अय्यूब 33:25 पदमा के लेखेको हामी पाउँदछौँ त भन्दाखेरि नि, जब उनीहरू आज्ञाकारितामा बढ्दै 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 जानेछन्, त्यो समयमा चाहिँ उनीहरू के हुनेछन् त भन्दा त्यसको मासु बालकको भन्दा पनि ताजा हुनेछ अरे। हेर्नुहोस् है, आज्ञाकारितामा जब हिँड्दै जान्छ नि वर्ल्ड अफ म्यानकाइन्ड, संसारमा भएका सबै मानिसहरू, ती मानिसहरू चाहिँ के हुनेछन्, यसरी हेर्नुहोस् त, आफ्नो जवानी अवस्थामा चाहिँ उनीहरू फर्कनेछन् भनेर बाइबलले हामीलाई प्रश्न बताउँदछ। अनि त्यो 1000 वर्षको राज्यमा के हुनेछ, येशू ख्रीष्टले शैतानलाई चाहिँ हो दियाबलसलाई 1000 वर्षको निम्ति चाहिँ बाँध्नुहुनेछ होइन। किन बाँध्नुहुनेछ त भन्दाखेरि अहिले यो संसारको देवले दोस्रो कोरिन्थी 4:4 अनुसार के गरिएको छ, संसारका चाहिँ हैन उहाँको सुसमाचारलाई नचिनुन् हैन, नबुझुन् भनेर चाहिँ उनीहरूको आँखामा चाहिँ पट्टी लगाइदिएको छ भनेर लेखिएको छ। अब त्यो पट्टी भनेको के हो त? साँच्चीकै आँखामा पट्टी लगाइदिएको हो? हामीले अरूलाई हेर्छौँ भने पट्टी लगाइदिएको देख्छौँ? देख्दैनौँ। यो पट्टी भनेको चाहिँ के हो त भन्दा नबुझुन् भनेर समझ शक्तिलाई चाहिँ अन्धो तुलाइदिएको हो। तर त्यो समयमा के हुनेछन् त भन्दाखेरि नि, जब शैतानलाई 1000 वर्षको निम्ति बाँधिनेछन्, बाँधिँदै गर्दाखेरि अब शैतानको इन्फ्लुएन्स त्यहाँनिर हुँदैन, कम हुन्छ, हुँदैन नि त होइन। त्यो भइसकेपछि चाहिँ के हुनेछ त भन्दाखेरि बाइबलमा यशैया 29:28 मा प्रश्न लेखेका छन् है, उनीहरूको आँखाहरू चाहिँ खुल्नेछन् रे है, उनीहरूको के हुनेछन् त? बहिराहरूले सुन्नेछन्। अब सबै मानिसहरू बहिरा छन् र अहिले? छैनन्। सबै मानिसहरू अन्धा छन्? छैनन् पक्कै पनि। यो शाब्दिक रूपमा अन्धा आँखा देख्ने, शाब्दिक रूपमा कान सुन्ने भन्न खोजेको होइन, तर यो चाहिँ के हो त? समझको आँखा, समझको कानहरू चाहिँ खोलिनेछन् भनेर भन्न खोजेको हो। अनि त्यो बेलामा चाहिँ के हुनेछ? उनीहरूको समझको कान, समझको आँखाहरू उनीहरू खोलिनेछन् र जसले चाहिँ अहिले एकदमै मर्मर गर्दछन्, गनगनाउँदछन् हो, उनीहरूले पनि के गर्नेछन् त? शिक्षा सिक्नेछन् भनेको छ। हेर्नुहोस् त, गनगनाउनेहरूले पनि शिक्षा सिक्नेछन्। कहिले? त्यो 1000 वर्षको राज्यमा। किन सिक्छन् त उनीहरूले? किनभने अहिले पो त यो संसारको देवले पट्टी लगाइदिएको छ, त्यो समयमा त 1000 वर्षको निम्ति त बाँधिनेछ। त्यो हुँदै गर्दाखेरि चाहिँ उनीहरूले पनि के गर्नेछन्? सबैले चाहिँ शिक्षाहरू सिक्नेछन्। अनि मानव जातिको मात्रै होइन, उनीहरू मात्रै चाहिँ शुद्ध हुँदै सिद्ध हुँदै जाने होइन, तर यो समयमा बाइबलले भनेअनुसार है सबै एनिमल्सहरू पनि उनीहरू चाहिँ के हुन्छन् त भन्दाखेरि उनीहरूको पनि परिवर्तन हुन्छ। जस्तै अहिले यहाँ हेर्नुहोस् त, सिंहले हेर्नुहोस् है, अनि सिंहले गोरु झैँ पराल खानेछ भनेर लेखिएको छ क्या। हेर्नुहोस् त, अहिले पराल खान्छ सिंहले? खाँदैन नि। तर त्यो समयमा चाहिँ के हुनेछ? सिंहले चाहिँ गोरुले जस्तै पराल खाने हो। अनि त्यसपछि हेर्नुहोस् त, त्यो सर्पको दुलोमा बच्चाले हात हाल्छ अरे हो, तर पनि केही पनि हुँदैन अरे भनेको छ। यस्तो यस्तो कुराहरू चाहिँ हुनेछ भनेपछि यो चाहिँ ट्रान्सफर्मेसन चाहिँ नि मानिसहरूको मात्र नभइकन एनिमल्सहरूको पनि हुनेछ। हेर्नुहोस् है, अनि गाई र भालु सँगै चढ्नेछन्, गाई र भालु चढ्नेछन् अरे। हेर्नुहोस् त, एकैसाथमा यस्ता कुराहरू लेखेको हामी पाउँदछौँ। अनि यही राज्यको निम्ति हेर्नुहोस् है, जुन यो राज्य छ यही राज्यको निम्ति नै येशू ख्रीष्टले चाहिँ प्रार्थना गर्न हामीलाई सिकाउनु भयो। येशूले के भन्नुभयो? तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झै पृथ्वीमा पनि पुरा होस्। स्वर्गमा झै कहाँ पुरा होस्? पृथ्वीमा। हेर्नुहोस् त, पृथ्वीमा तपाईँको राज्य आओस् र जस्तो तपाईँ चाहनुहुन्छ त्यस्तै चाहिँ पृथ्वीमै पुरा होस् भनेर चाहिँ भनेको प्रार्थना उहाँले प्रार्थना गर्न हामीलाई सिकाउनु भएको छ। अब संक्षिप्तमा हामीले हेर्नु पर्दाखेरि 1, 2, 3, 4वटा नदीहरूलाई हामीले हेऱ्यौँ हो, पिसोन, गिहोन, हिदिकेल र युफ्रेटिस होइन। यी चारवटा नदीलाई हामीले हेऱ्यौँ र दुईवटाले चाहिँ के कुरालाई जनाउने रहेछ? 1 र 2ले चाहिँ स्वर्गीय मुक्तिलाई जनाउँदछ, 3 र 4ले पार्थिव मुक्तिलाई जनाउँदछ। अब हेर्नुहोस् है, यहाँ म्यापमा अब अहिले पनि हामी यो म्याप हेर्छौँ भने वर्ल्ड म्यापमा हामीले हेर्दछौँ भने चाहिँ के के देख्छौँ त भन्दाखेरि हेर्नुहोस् है, युफ्रेटिसलाई हामी देख्छौँ हो, टाइग्रेसलाई हामी देख्छौँ, तर यहाँ कतै देख्नु भएको छ पिसोन र गिहोन? कतै देख्नु भएको छ पहिलो र दोस्रो नदीलाई? छैन नि होइन, पिसोन गिहोन त छैन। हेर्नुहोस् त, यहाँ पिसोन गिहोन छैन। अब किन त? किनभने हामीले हेर्दछौँ भने यो चाहिँ स्वर्गीय मुक्ति हो। स्वर्गीय मुक्ति चाहिँ नि यसरी देखिँदैन के, बुझ्दै हुनुहुन्छ? अहिले पनि वर्ल्ड म्यापमा हामीले हेर्दछौँ भने पिसोन गिहोन अहिले छैन। यो भन्नुको मतलब के हो त भन्दा यिनीहरू चाहिँ स्वर्गीय मुक्तिमा जाने है समूहहरू हुन् के। यसै कारणले गर्दा यिनीहरू चाहिँ देखिँदैनन्, आँखामा देखा पर्दैनन्। तर अहिले पनि हामीले हेर्दछौँ भने वर्ल्ड म्यापमा दुईवटा युफ्रेटिस र टाइग्रेस चाहिँ हामी देख्छौँ। युफ्रेटिस र टाइग्रेसले त केलाई जनाउँदछ? पार्थिव मुक्ति हो। यिनीहरू चाहिँ देखिनेहरू हुन् नि त। यसै कारणले गर्दा अहिले पनि हेर्नुहोस् त, हामी संसारमा हेर्छौँ भने यो नदीलाई हामी देख्दछौँ। यसरी परमेश्वरले चाहिँ उहाँको है अदनको बगैँचाबाट निस्किएको चारवटा नदीमा चाहिँ उहाँले आफ्नो है दिव्य योजनालाई चाहिँ यसरी छुपाएर राख्नु भएको छ। अनि परमेश्वरले उहाँको वचनमा अझै आशिष थपिदिनु भएको हुन्। अनि आजको पाठलाई म यही राख्न चाहन्छु। हुन्छ, सबैजनालाई धन्यवाद जोइन गरिदिनु भयो। केही कन्फ्युजन केही कुराहरू छ भने यस मिटिङ पश्चात तपाईँहरूले सोध्न सक्नुहुन्छ।